अनि आइतबारको आराधना सङ्गतिमा सबैजना स्वागत छ। आउनुहोस्, हामी आराधना सङ्गति जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको हातमा राख्नेछौँ। त्यसपछि हाम्रो आराधना सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी सबैजना शिर झुकाउनेछौँ, परमेश्वर सेवा गर्नेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर बुबा, फेरि यस बिहानमा फेरि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु, यस समय फेरि हामी तपाईँको हातमा राख्दछौँ। जसरी प्रभु तपाईँले हामीलाई बितेका समयदेखि तपाईँले यस समय यस घडीसम्म तपाईँ हामीलाई सुरक्षित राख्नुभयो। फेरि यस बिहानमा फेरि यसरी हामी तपाईँको सामने यसरी आउन सक्यौँ प्रभु, यसको लागि धन्यवाद छ प्रभु तपाईँलाई। फेरि आजको सङ्गतिलाई हामी तपाईँको हातमा राख्नेछौँ। तपाईँ आफै स्वयं हामीलाई चलाउनुहोस् अनि बिन्ती प्रार्थना गर्दछौँ। अनि जति पनि अल्मलाउने शैतानका जुक्ति युक्तिहरूलाई प्रभु तपाईँको नास्तिको येशूको नाउँमा हामी बाँध्दछौँ र हामी हरेकलाई प्रभु तपाईँले स्वतन्त्र तुल्याउनुहोस् अनि बिन्ती प्रार्थना गर्दछौँ। प्रभु, हामी सुरुदेखि अन्तसम्म हामी तपाईँको हातमा राख्नेछौँ। हाम्रो कोयर ग्रुपलाई प्रभु तपाईँको हातमा राख्नेछौँ। म आफूलाई तपाईँको सञ्चालकको हातमा राख्नेछौँ। हाम्रो जुन बचन बक्ता तपाईँको हातमा राख्नेछौँ। हामी हरेकलाई प्रभु तपाईँको हातमा राख्नेछौँ। प्रभु, हामी हरेकलाई प्रभु तपाईँ आफै स्वयं चलाउनुहोस् अनि बिन्ती अनि प्रार्थना गर्दछौँ। र त्यसै गरी प्रभु, जतिजना तपाईँका छोराछोरीहरू आउँदैछन् प्रभु, उनीहरूको साथमा तपाईँहरूले बाटोघाटोमा सुरक्षित साथसँग तपाईँ ल्याउनुहोस् अनि बिन्ती अनि प्रार्थना गर्दछौँ। र जतिजना प्रभु आफ्नो कामको कारणले उनीहरू आउन सकेनन् प्रभु, उनीहरूलाई पनि तपाईँको हातमा राख्छौँ। उनीहरूको साथमा नै तपाईँ हुनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु, साँच्चै उनीहरूलाई तपाईँ आशिष दिनुहोस् अनि बिन्ती अनि प्रार्थना धन्यवाद छ प्रभु। यी सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनि बिन्ती चढाउँछु प्रभु ख्रीष्टको नाउँमा। हुन्छ, आउनुहोस्, हामी हाम्रो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हामी केही अनि भजनहरू कोरसहरू गाएर अब त्यसै गरी हामी सुरुमा हुन्छ, हामी कोरस नम्बर 81 81 र 1 दुईटै छ होला। हामी त्यो दुईजना दुईजना मिलेर गाउँछ। तपाईँको स्क्रिनमा पछाडि आएको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ।
यो गीतलाई हामी सबैले गाउनेछौँ, सेवा गर्छु महान प्रभुको। सबैले भनौँ, सेवा गर्छु, सेवा गर्छु
प्रभुको, सेवा गर्छु महान प्रभुको। दूतले उनलाई रोक्छ, स्वर्ग पृथ्वीले पुग्छ, सेवा गर्छु महान प्रभुको।
फेरि एकचोटि गाउँ, सेवा गर्छु,
सेवा गर्छु महान प्रभुको, सेवा गर्छु महान प्रभुको। दूतले उनलाई रोक्छ, स्वर्ग पृथ्वीले पुग्छ, सेवा गर्छु महान प्रभुको।
सबैले भनौँ, भन जय,
जय जय उदेको शक्ति छ रगतमा, रगतमा। भन जय जय उदेको शक्ति छ येशूको अनमोल रगतमा। येशूको नाउँमा, येशूको नाउँमा हामीलाई विजय छ। हालेलुया, येशूको नाउँमा, येशूको नाउँमा शैतानलाई हराउँछ। जब हामी उनको नाउँमा खडा हुन्छ, तब कसले सामना गर्ने? येशू, येशू, येशूको नाउँमा हामीलाई विजय छ।
भन जय,
भन जय,
कोरसहरूलाई हाम्रो गाउन सकिन्छ। त्यसै गरी नै अर्को हामी कोरस गाउनेछौँ, कोरस नम्बर 46, 46 है, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु।
सबैले पर्वतहरू,
पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सिर्जनुभयो, जसले स्वर्ग र पृथ्वी सिर्जनुभयो।
सबैले पर्वत,
पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सिर्जनुभयो, जसले स्वर्ग र पृथ्वी सिर्जनुभयो।
आमेन। हामीले यस भजनलाई पनि, यस कोरसलाई हाम्रो राम्रोसँग गाउन सक्यौँ। साँच्चै नै हामीले चाहिँ हाम्रो गुहार चाहिँ अनि हाम्रो कोबाट सुनाइ हुन्छ भने हाम्रो परमप्रभुबाट नै सुनाइ हुन्छ भन्ने कुराहरू हामीले यसबाट पाउँछौँ है। आउँछ। त्यसै गरी नै हामी एउटा अन्तिम अनि फेरि भजन गाउनेछौँ, 292।
सबैले गाउनुपर्छ है, इन्द्रेणी जस्ता रङबिरङ्गी।
सबैलाई स्वर उठाएर आउनुहोस् है, स्वर उठाएर।
सबैले इन्द्रेणी
जस्ता रङबिरङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस्, आशिषको जीवन पाई। इन्द्रेणी जस्ता रङबिरङ्गी सम्झी हेर जीवनै उनको दान हो, मूल्यहीन त छैन यो दान परेको हो। सम्झी हेर जीवनै उनको दान हो, मूल्यहीन त छैन यो दान परेको हो। व्यर्थ नहोस् जीवनमा सितैमा पाएको मुक्ति हो। व्यर्थ नहोस् जीवनमा सितैमा पाएको मुक्ति हो। मौसम झैँ बदली बदली हिँड्ने तिम्रा जिन्दगीका कामनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस्, आशिषको जीवन पाई।
इन्द्रेणी
इन्द्रेणी जस्ता रङबिरङ्गी
यस्तै
यस्तै हुन्छ जीवनमा विगतिहरू, बाधा बनी आउनेछन् ती कमीहरू। यस्तै हुन्छ जीवनमा विगतिहरू, बाधा बनी आउनेछन् ती कमीहरू। डराइ नदेऊ
हामीले यस भजनलाई पनि हामीले राम्रोसँग गाउन सक्यौँ। हामी भजनलाई यतिमै राख्नेछौँ र हामी स्वागत अनि हामी स्तुति प्रशंसा गरेर जानुभन्दा अगाडि हामी स्वागततर्फ लाग्नेछौँ। आज यदि यस मण्डलीमा अथवा हाम्रो भवनमा कोही नयाँ आउनुभएको छ भने अनि उठेर आफ्नो नाम र परिचय बताइदिन अनुरोध गर्दछु। हुन्छ, हेर्दा सबैजना आइसक्नु भएको छ। हामीले एकले अर्कालाई हेरेर ताली बजाएर हामी आफूले आफूलाई स्वागत गर्छौँ है त। हुन्छ, अब हामी स्तुति अनि प्रशंसा तर्फ लाग्नेछौँ। त्यसको निम्ति हामी सबैजना उठ्नेछौँ, आफ्नो ठाउँमा उठ्नेछौँ र हामी प्रेरितको साथ गरेर हामी अगाडि बढाउँछौँ है त। तपाईँको अगाडि छ भने स्क्रिनमा पनि त्यो आएको छ। हुन्छ, हामी सबैजना तयार छौँ। म 1 2 3 भन्नेछु अनि हामी सबैजना एकजना मिलेर पढ्नेछौँ है त। 1 2 3।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण गर्नुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र सधैँभरि जीवनमाथि। आमेन।
हुन्छ, हामी बाइबलको केही खण्डहरूबाट हामी हेरेर हामी फेरि अनि केही वचनहरू अनि पढेर हामी चाहिँ उहाँलाई स्तुतिहरू प्रशंसा अनि गर्नेछौँ। आउँछ, हामी त्यसै गरी हेर्नेछौँ। अनि पहिलो इतिहासको अनि 16 अध्यायको हामी 23 देखि 30 सम्म हेर्नेछौँ है। यदि तपाईँसँग बाइबल छैन बाइबल पल्टाउन सक्नुहुन्छ। यदि तपाईँसँग बाइबल ल्याउनु भएको छैन भने हाम्रो चाहिँ स्क्रिन छ, त्यहाँ पनि हेरेर हामी पढ्न सक्नेछौँ। हुन्छ, त्यसको निम्ति म आफै पढिदिनेछु। यो लामो खण्ड भएको कारणले गर्दा म आफै पढ्नेछु, तपाईँहरूलाई तपाईँ सुनिदिनु होला र तपाईँ पनि त्यसमा ध्यान दिनुहोस्। यहाँ यसरी लेखिएको छ, पहिलो इतिहास 16 अध्यायको अनि 23 देखि 30 सम्म है। यसरी लेखेको, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूको बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूको बीचमा उहाँको अचम्मको कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उहाँको प्रशंसा योग्यको हुनुहुन्छ र सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको वासस्थानमा शक्ति र महिमा छ। 28 जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई अनि उहाँको नाउँ अनुसारको महिमा चढाओ, भेटी लिएर उहाँको सामने आओ र उहाँको पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो र संसार स्थिर रूपले स्थापित भएको छ। आमेन। यहाँ हामी प्रश्न देख्छौँ यहाँ कि अनि हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। है, त्यसै कारणले गर्दा आज हामीले चाहिँ नि हाम्रो सारा हृदयले अनि उहाँलाई चाहिँ पुज्नुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ त्यहाँ चाहिँ नि। अनि किन पुज्नु पर्दछ भन्ने कुरा पनि यहाँ प्रश्न रूपमा लेखिएको छ। हाम्रो परमेश्वर चाहिँ नि अनि कसैले बनाएको उहाँ परमेश्वर हुन्न, उहाँ स्वयं परमेश्वर हुन्छ र उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है। आज हामी संसारमा देख्छौँ भने अनि संसार सारा देवहरू छन्, त्यो देवहरू चाहिँ नि त्यो पनि प्रश्न परमेश्वरको सृष्टि नै हो तिनीहरू पनि है। जुन चाहिँ एउटा मानिसले सोचेर बनाएको एउटा रूपहरू मात्र हो, त्यो चाहिँ एउटा मूर्तिहरू मात्र हो, त्यसले चाहिँ केही पनि गर्न सक्दैन। किनकि हाम्रो परमेश्वर सत्य परमेश्वर हुन्छ, जीवित परमेश्वर हुन्छ र उहाँ सृष्टिकर्ता छ, उहाँले नै जे सबै कुरो गर्नुहुन्छ। त्यसै कारणले गर्दा उहाँले गर्नुभएको अचम्मको कामहरूलाई सम्झेर, उहाँले गर्नुभएको हरेक कामहरूलाई सम्झेर हामीले उहाँलाई स्तुति अनि प्रशंसाहरू चढाउनुपर्छ भन्ने कुराहरू यहाँ पाउँछौँ, हामीले यस पदहरू पाउँछौँ। त्यसै कारणले उहाँले हामीलाई अनि हरेक उहाँले जात जातिलाई भन्नुभयो भने उहाँ चाहिँ हरेक मानिसलाई चाहिँ उहाँले चाहिँ हामी हरेकलाई चाहिँ उहाँले बोलाउनु भएको छ, हरेकलाई चाहिँ उहाँलाई चाहिँ स्तुति अनि प्रशंसा गर्नु सक्दछ है भन्ने कुरा हामी यसमा चाहिँ प्रश्न रूपमा पाउँदछौँ। आउनुहोस्, हामी त्यसो भए सबैजना मिलेर आफ्नो मनहरू लगाएर अनि उहाँलाई चाहिँ स्तुति अनि प्रशंसा चढाउँछौँ र बाँकी समय म हाम्रो कोयर टिमलाई दिनेछु नि, उहाँले चाहिँ हामीलाई लिड गर्नुहुन्छ।
त्यसै हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ जो सिंहासनमा विराजमान हुनुहुन्छ।
जो अति धन्यका परमेश्वर हुनुहुन्छ। आज हामी के उद्देश्यले आज हामी आएका छौँ, हामी एकछिन विचार गरौँ। केवल हामी गीत मात्रै गाउने होइन, केवल प्रशंसा मात्रै होइन, तर साँच्चै नै परमेश्वरको वेदीमा गएर उहाँले गर्नुभएको अपार प्रेममा हामी डुब्नेछौँ। उहाँलाई हामी साँच्चै नै हाम्रो सारा हृदयले दण्डवत गर्नेछौँ। सिंहासनमा प्रभु तपाईँ विराजमान हुनुहुन्छ र अति धन्यका परमेश्वर।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
साँच्चै नै
आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उनको देशमा, बादल पारीको उनको देशमा, आउलाई तपाईँलाई आराधना गर्दछु, तपाईँको नाउँको स्तुति गर्दछु। प्रभु तपाईँ येशू, तपाईँ जस्तो अरू को परमेश्वर छ र? तपाईँ नै सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ नै परमेश्वरको पुत्र येशू, जो क्रुसमा मर्नको लागि र सारा मानवलाई उद्धार दिनको लागि आउनुभयो। तपाईँलाई धन्यवाद प्रभु येशू, तपाईँको अनमोल क्रुसको बलिदानको लागि। तपाईँको मृत्युले आज हामीलाई जीवन दिएको छ अनि तपाईँको क्रुसको मृत्युको बौरी उठाइबाट आज ख्रिस्टमा हामीलाई विजय मिलेको छ। संसारमा तपाईँ येशूले हामीलाई विजय दिनुभएको छ। धन्यवाद, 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 धन्यवाद। आराधना, आराधना, आराधना प्रभु येशूलाई। महिमा, महिमा, प्रशंसा, प्रशंसा प्रभुका प्रभुलाई, राजाहरूका राजालाई धन्यवाद दिन्छु प्रभु येशू तपाईँलाई। महिमा प्रभु येशू तपाईँलाई, प्रशंसा प्रभु येशू तपाईँलाई। सर्वोच्चमा विराजमान प्रभु येशू तपाईँ हुनुहुन्छ। सर्वोच्चमा तपाईँ उच्चमा विराजमान हुनुभएको प्रभु येशू, तपाईँ जस्तो अरू को परमेश्वर छ र? धन्यवाद, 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 धन्यवाद। ओ प्रभु, तपाईँ प्रशंसा लिनुहोस् परमेश्वर, तपाईँ आराधना लिनुहोस् परमेश्वर। तपाईँलाई मात्र म विश्वास गर्दछु। तपाईँ मात्र मेरो प्रभु, तपाईँ मात्र मेरो उद्धारकर्ता, तपाईँ मात्र मेरो मुक्तिदाता हुनुहुन्छ। तपाईँले मात्र मेरो अपराधहरू क्षमा गर्न सक्नुहुन्छ। तपाईँ येशूले मात्र प्रभु मलाई आशिष दिन सक्नुहुन्छ। तपाईँ येशूले मात्र मलाई स्वस्थ जीवन दिनुहुन्छ। तपाईँ येशूले मात्र मलाई आशिष दिनुहुन्छ। तपाईँ येशूको नाउँ अति उच्च नाउँ, अति सर्वोच्च नाउँ अनि आराधना र महिमाको योग्यको नाउँ तपाईँ येशू नाउँ। धन्यवाद, धन्यवाद सबै कुराहरूको लागि, मेरो जीवनमा गर्नुभएका सबै कुराहरूको लागि धन्यवाद दिँदछु। सबका राजा, सबका प्रभु तपाईँ योग्य, योग्य, तपाईँ योग्य। सबका राजा, सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाईँ पवित्र, सबका राजा, सबका प्रभु तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र। सबका राजा, सबका प्रभु गर्छु प्रणाम।
येशू तपाईँ,
येशू तपाईँ येशू, सबका राजा, सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा, सबका प्रभु गर्छु प्रणाम।
तपाईँ प्रभु,
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
तपाईँ प्रभु,
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
म उचाल्छु येशूलाई,
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई।
येशू तपाईँलाई।
स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
सबैले
सबै देवहरूभन्दा महान परमेश्वर, सबै देवहरूभन्दा महान
तपाईँको नाउँ, तपाईँ अति उच्चका परमेश्वर हुनुहुन्छ। प्रशंसा प्रभु तपाईँको मण्डलीमा सधैँभरि भइरहोस्। यसैले प्रभु म उचाल्दछु तपाईँलाई हाम्रो हातहरूबाट र तपाईँ धन्यका परमेश्वर, जस यावत थोक संसार, पृथ्वी र पृथ्वीमा भएका सबै थोक बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्य हो त्यो नाउँ जसलाई हामीले विश्वास गरेका छौँ। तपाईँ येशू केवल एकमात्र परमेश्वर, जसमा उद्धार छ, जसमा सत्य छ, जसले साँच्चै नै पितालाई पुर्याउने बाटो खोलिदिएको छ। हामी प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। धन्य होस्, धन्य येशू तपाईँको नाउँ। धन्य होस् प्रभु येशूको नाम।
उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। धन्य होस्, धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँलाई समय फेरि हामी तपाईँलाई हृदय धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँले प्रभु हामीद्वारा कुनै प्रकारका धन दौलत प्रभु तपाईँले चाहनु भएन प्रभु। साँच्चै नै प्रभु तपाईँले हाम्रो हृदयबाट निस्केको अनि जुन आराधना तपाईँले चाहनु भएको छ प्रभु, साँच्चै नै प्रभु त्यो तपाईँले चाहनु भएको हृदयदेखिको भित्रदेखिको हृदयको धन्यवाद भेटीहरू प्रभु हामी तपाईँलाई चढाएका छौँ प्रभु। तपाईँले त्यो स्वीकार्नु भएको छ र जसद्वारा प्रभु तपाईँ महिमित हुनुभएको छ र विश्वास छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु तपाईँ सबै कुराको निम्ति प्रभु। साँच्चै सबै कुरा तपाईँको हातमा राख्दै अनि आशिष बिन्ती चढाउँछौँ येशू ख्रीष्टको नाउँमा। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। अब भेटीको समय भएको छ, हामी भेटी उठाउनेछौँ। भेटीको निम्ति मलाई चाहिँ नि हाम्रो अर्जुन भाइले सहायता गर्नु अनुरोध छ है त।
येशूलाई म सब थोक दिन्छु, सबै अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता
अर्जुन भाइलाई धन्यवाद फेरि पनि। हुन्छ, अब हामी सूचनातर्फ लाग्नेछौँ। अनि सूचनाका निम्ति म हाम्रो एल्डर अनि रमेश दाजुलाई म अगाडि बढाउँछु। उहाँले हामीलाई सूचना बाँड्नुहुनेछ हप्ताभरिको, र साथसाथै भेटीको निम्ति र अनि आउने वचनको निम्ति उहाँले प्रार्थना गरिदिनुहुन्छ।
हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। संसारबाट हामीलाई हेर्नुहुने इन्टरनेटको माध्यमबाट फेसबुक तथा युट्युबमा प्रत्यक्ष प्रसारणमा अहिले हामी युनाइटेड नेप्लिज फेलोसिप वासिंगटन डी.सी.बाट छौँ। अनि तपाईँहरूले जुन श्रवण गरिराख्नु भएको छ हाम्रो स्तुति, महिमा, प्रशंसा, भजन, कीर्तन अनि त्यस्तै वचनको, अनि त्यसको लागि धन्यवाद दिँदछु तपाईँहरूको समयको निम्ति, प्रार्थनाको लागि। हामी युनाइटेड नेप्लिज फेलोसिप वासिंगटन डी.सी.बाट छौँ। म एल्डर रमेश मैनाली युनाइटेड नेप्लिज फेलोसिपको आउने हप्ता जनवरी 19, 2020 को सूचना लिएर आएको छु। वचन बल्लु डिकन बल्लु तामाङले गर्नुहुनेछ अनि सङ्गति सञ्चालन अर्जुन श्रेष्ठको छ। आजको प्रार्थनाको विषयहरू तपाईँको माझमा एउटा प्रार्थनाको विषयको किताबहरू आउन सक्छ अनि त्यसमा चाहिँ लेखिदिनुहोस् प्रार्थनाको विषय छ भने। अनि वचन पछाडि म गर्ने छु र वचन एल्डर आशिष थापाले लिएर आउनुभएको छ। अनि गत हप्ता मण्डलीमा दशंश र भेटी स्वरूप $136 भेटी उठेको छ, $1140 चाहिँ दशंश उठेको छ। परमेश्वरले तिनीहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। चिया र कफी सलिना र ज्योति दिदीबहिनीको भागमा परेको छ, कृपया आफ्नो जिम्मेवारी पुरा गरिदिनुहोस्। अनि सलिना चाहिँ आउनु पाउनु भएको छैन, कारण स्वास्थ्यमा असर परेको कारणले, अनि उहाँलाई प्रार्थनामा सम्झिदिनुहोस्, कसैले उहाँको भाग दिनुहोस्। प्रार्थनाको विषय विशेष गरी नेपाल देश र नेपालीहरूको निम्ति प्रार्थना गरौँ। धर्म स्वतन्त्रता अनि निरपेक्षता र प्रजातान्त्रिक देश भएको होस् भनिकन हामी पर्सिक्युटेडमा परेका पास्टर, एल्डर अनि प्रभुका जनहरू लगायत सम्पूर्ण नेपालीहरूको निम्ति समृद्धिको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् आफ्नो परिवार, दाजुभाइ, दिदीबहिनीहरूको निम्ति। अनि हरेक 6 हप्ताको शुक्रबार हुने सङ्गति चाहिँ हामीहरूको अस्ति 10 तारिक हुने सरेर चाहिँ अहिले 17 तारिक पुगेको छ, कन्फर्म भएको छ। अस्ति चाहिँ रुमको अलिकति कन्फर्मेसन नभएको कारणले हिजो म यो कन्फर्मेसनको लागि गएको थिएँ। यो र अनि यस पछाडिको 6 हप्ताको पनि दुईवटा चाहिँ कन्फर्म, 2-2 महिनाको मात्रै उनीहरूले अहिले नयाँ सिस्टम आएको छ, त्योभन्दा बढी चाहिँ नगर्ने भन्ने रहेछ होइन। अनि त्यो दुईवटा मिटिङ चाहिँ कन्फर्म भएको छ, तपाईँहरूले क्यालेन्डरमा राखिदिनुहोस्। अनि यो आउने शुक्रबार यही ठाउँमा हामी पटलक तपाईँहरूले जे ल्याउन सक्नुहुन्छ ल्याउनुहोस्। अनि यहाँ युएनएफले चाहिँ मासु र भात अनि पानी ड्रिङ्क्सहरू चाहिँ उपलब्ध गराउनेछ। अनि अरू चाहिँ तपाईँहरूलाई जस्तो अगुवाई हुन्छ भ्याउनुहुन्छ भने लिएर आउनुहोस्, सक्नुहुन्न भने आत्मा मात्रै लिएर आउनुहोस्, प्रार्थना हामी सँगै गर्नेछौँ। अनि हाउस फेलोसिप कसैले पनि राख्नु भएको छैन। यदि तपाईँहरू चाहनुहुन्छ भने युनाइटेड नेप्लिज फेलोसिपको जो कोहीलाई पनि तपाईँले सम्पर्क गरेर आह्वान गर्न सक्नुहुन्छ। अनि सानो ठुलो जत्रो गर्न चाहनुहुन्छ हामी त्यसलाई परमेश्वरको वेदीमा राखिकन प्रार्थना गरेर तपाईँकोमा आउनेछौँ। अनि भवन भेटीको लागि हामीले विशेष उठाइरहेका छौँ। अनि अब आउने चाहिँ मार्च 29 तारिक 2020 को लागि हामीले विशेष भवन भेटी हाम्रो युएनएफको भवन निर्माणको लागि उठाइरहेका छौँ। त्यसमा तपाईँहरूले मुठी र हृदय खोलेर दिनुहोस् भनिकन हामी अनुरोध गर्दछौँ। Invitation for the United Nepalese Fellowship है, UNF family worship and prayer among the nations at embassy on Saturday February 22nd। पहिला हामीले गए जस्तै धेरै देशकोहरूको हामी एकै ठाउँ भएर अनि परमेश्वरलाई महिमा दिनेछौँ। अनि यो चिज फेब्रुअरीको 22 तारिक हामीले क्यालेन्डरमा राखौँ। अनि यसमा अस्ति चाहिँ हाम्रो चाहिँ क्वायर झुन्डले मात्रै एरिकले लिड गर्नुभएको थियो। अब चाहिँ हाम्रो क्वायरहरूले पनि त्यहाँ त्यो खाने बेलामा अथवा खाइसकेपछि त्यहाँ हाम्रो नेपाली गीतहरू, भजनहरू पनि हामी प्रस्तुत गर्न सक्छौँ। त्यसको लागि तयारी भइदिनुहोस् भनिकन म हार्दिक अनुरोध गर्दछु। एम्बेसीमा रक हलमा हुन्छ तल। अनि स्याटरडे फेब्रुअरी 22 22 तारिक 2020 हुनेछ। तपाईँहरू सबैलाई हार्दिक निमन्त्रणा गरिएको छ। अनि विशेष गरी क्वायर झन्डाले याद गरिदिनुहोस्। अनि युएनएफका सम्पूर्ण सदस्यलाई हार्दिक निमन्त्रणा गरिएको छ। आदरणीय दाजु नुर तथा भाउजू सीताले तपाईँहरूको उपस्थितिको आशा राख्दै निमन्त्रणा गर्नुभएको छ। उहाँको छोरी ज्वाइँको रिसेप्सन पार्टीको लागि अब आउने आइतबार 6, 6:30 बजे यो रकभिल होला नि, कुन गेटिसबर्ग मेरील्यान्डमा रहेछ होइन, त्यहाँ तपाईँहरू जान सक्नुहुन्छ। तर तपाईँहरूले त्यो सिटिङको लागि चाहिँ पहिल्यै इन्फर्म गर्नुपर्ने हुन्छ। तपाईँहरू को को जानुहुन्छ युएनएफको ग्रुपमा पठाइदिनुहोस्, अनि तपाईँहरू सिधै त्यहाँ जान सक्नुहुन्छ र आशिष दिन सक्नुहुन्छ। यो सूचना अन्तिम छ है। यो हाम्रो प्रार्थना र विशेष गरी आर्थिक सहायताको निम्ति अस्ति दानियल भाइसँग मैले कुरा गर्दै थिएँ, उहाँहरूले केही एक्सपेक्टेसन राख्नुभएको रहेछ मण्डलीको तर्फबाट अनि हाम्रो व्यक्तिगत तर्फबाट। तपाईँहरूले जति दिन सक्नुहुन्छ आज अथवा यो हप्ताभित्र दिनुहोस्, अनि हामी अर्को हप्ता सायद पठाउनेछौँ। अनि उहाँलाई प्रार्थनासहित आर्थिक सहायताको निम्ति अनुरोध गर्नुभएको छ। विशेष गरी आर्थिक अवस्थामा उहाँ नाजुक हुनुहुन्छ। हामी आर्थिक अवस्थामा अलिकति बलियो भएकाहरूले उहाँलाई केही सहायता गरौँ र पठाउँ। यो छोरीलाई चाहिँ किमोथेरापी गरिराखेको छ अनि पास्टर को छोरी हुनुहुन्छ उहाँ, सुनसम होइन, हजुर शमशेर, हजुर शमशेर, पास्टर शमशेरको छोरी हुनुहुन्छ। अनि उहाँको छोरीको निम्ति हामी प्रार्थनासहित त्यही रकम पठाइदियौँ भने अनि त्यसले उहाँलाई हौसला अनि उत्साह पनि मिल्नेछ। तारा सेवाको निम्ति प्रार्थनामा सम्झिदिनुहोस्। चङ्गाइको निम्ति हामी कन्टिन्युस रूपमा सूची प्रार्थना गरिरहेका छौँ। तपाईँहरूले पनि उहाँको चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस्। रिमा लामाको निम्ति प्रार्थना गरिदिनुहोस्, उहाँको टाउकोमा भएको समस्याको निम्ति होइन, अनि उहाँको आत्मामा विश्वासको बिउ अझै जागेर आओस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि तपाईँहरूले आफ्नो व्यक्तिगत प्रार्थनामा रिमा लामाको निम्ति पनि चङ्गाइको निम्ति प्रार्थनामा सम्झिदिनुहोस्। अनि डाक्टर देवेन्द्र बजगाईको पनि केही वर्षदेखि पार्किन्सन्स डिजिज, त्यो चाहिँ थरथर थर काम्ने अनि लड्ने हुन्छ अनि जिउ कन्ट्रोल हुँदैन, त्यस्तोको लागि उहाँ बेडमै हुनुहुन्छ। हाम्रो लक्ष्मी दिदी उहाँको स्याहार सुसार गरिराख्नु भएको छ, वचन सुनाइराख्नु भएको छ। अनि हाम्रो प्रार्थनाले चाहिँ उहाँको आत्मा बाँचेको होस् भनिकन हामी उहाँको र उहाँको आमाको वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्नेछौँ। प्रभुमा बाँचेको होस्, उहाँको शरीरको निम्ति, चङ्गाइको निम्ति, आमाको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँको आमा वृद्ध अवस्थामा 82 इयर्सको हुनुहुन्छ अनि उहाँ चाहिँ बेडमै हुनुहुन्छ। हामीले गत महिना लास्ट विक, लास्ट मन्थ हामी त्यहाँ प्रार्थनामा गएका थियौँ, बलु भाइ, म र आशिषजी। अनि प्रार्थनाको समयमा यो फोटो लिएको थिएँ मैले, प्रार्थनामा सम्झिनुहोस्। Thank you all for your prayers. तपाईँको सङ्गति, सहभागिता र समयको निम्ति हामी युनाइटेड नेपालिज फेलोसिप हार्दिक धन्यवाद दिँदछौँ र कृतज्ञता हुँदछौँ। आउनुहोस्, यो भेटी वचन र यो सूचनाको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो भाइ विशाल अगाडि आएर प्रार्थना गरिदिनुहोस् यो भेटी अनि सूचना र आउने वचनको निम्ति।
हुन्छ, हामी प्रार्थना बस्नेछौँ। परम धन्य पवित्र परमेश्वर बुवा, तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। अनि प्रभु फेरि पनि तपाईँको मण्डलीमा हामी सबैलाई प्रभु यसरी भजन गाउने अनि तपाईँको महिमा अनि प्रशंसा गर्ने तपाईँले यो समय जुटाइदिनु भयो, धन्यवाद चढाउँदछौँ। अनि जो कोहीले प्रभु आफ्नो हृदयदेखि प्रभु यो भेटी हालेका छन् सबैलाई अनुग्रह गरिदिनुहोस्। अनि जसले हालेका छैनन् प्रभु उनीहरूले आफ्नो स्वयं समय दिएका छन् र तपाईँलाई प्रभु टाइम दिएका छन्। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि आउने वचनको निम्ति हामी प्रार्थना गर्दछौँ। जो कोही बोल्दै हुनुहुन्छ आफ्नो जनलाई प्रभु स्वयं आफै भइकन प्रभु तपाईँ बोल्ने तपाईँले अनुग्रह गरिदिनुहोस्। अनि परमेश्वर बाँकी सूचनाहरू तपाईँको छोरा जो बोल्दै हुनुहुन्छ हरेकलाई तपाईँले सहायता मद्दत गरिदिनुहोस्। अनि प्रभु सुन्ने कानलाई प्रभु तपाईँले झन् मजबुत बनाउनुहोस्। अनि हामीले प्रभु सुनेका वचनहरू हाम्रो जीवनमा प्रभु लागू गर्न सकेका हौँ। प्रभु धन्यवाद छ यो जीवन माग्दछु आशिष प्रभु येशूमा, आमेन।
हुन्छ भाइ विशाललाई धेरै धेरै धन्यवाद। हामी ढिलो नगरिकन वचनमा हामी जानेछौँ। एल्डर आशिष थापालाई तालीका साथ हामी स्वागत गर्नेछौँ।
हेलो, हुन्छ, सबैलाई जय मसीह। हुन्छ, फेरि पनि नयाँ वर्ष सुरु भएको छ है, हामी सबै उत्साहमा छौँ। सानो प्रार्थना गरेर आजको वचन तपाईँको अगाडि मैले ल्याएको छु। हुन्छ, प्रार्थना गर्छु। जिउँदो महान सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई यस घडी यस समय प्रभु तपाईँको आत्मा यस मण्डलीमा तपाईँले खनाउनु भएको छ प्रभु। यस पुलपिटबाट प्रभु आज तपाईँ आफै बोल्नुहोस् प्रभु। यस मण्डलीलाई चाहिने त्यो आत्मिक खुराक, त्यो वचन तपाईँ आफै ल्याउनुहोस्, मबाट होइन पिता, तर तपाईँबाट भएको होस् पिता। र हामी यो वचन लिकन साँच्चै प्रभु तपाईँको स्वर्गको राज्यको रहस्य, तपाईँको इच्छा हामी बुझ्न सकेका हौँ। यो समय यो मण्डली तपाईँको हातमा सुम्पिन्छौँ। सबै कुरा क्रिस्ट मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। हुन्छ, आज मैले तपाईँहरूको अगाडि यो वचन ल्याएको छु। तपाईँले मत्तीको पुस्तक पल्टाउन सक्नुहुन्छ। मत्तीको हामी 16 देखि 18-19 हामीले पढ्यो भने यो वचन मलाई असाध्यै मनपर्छ। म पढिदिनेछु। यसै लेखेको छ, म तिमीहरूलाई भन्दछु। यो चाहिँ येशू ख्रीष्टले चाहिँ पत्रुसलाई भनिरहेको थियो। म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ र मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। म तिमीहरूलाई स्वर्गको राज्यको साँचोहरू दिनेछु। जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाल्नेछौ सो स्वर्गमा फुकालिनेछ है। यो तपाईँले वचन चाहिँ येशू ख्रीष्टले चाहिँ पत्रुसलाई चाहिँ भन्दै हुनुहुन्थ्यो। तर तपाईँले साँच्चै पत्रुसलाई मात्र नभनेर चाहिँ यहाँ मण्डलीको बारे भनेको छ। यो चाहिँ मण्डलीलाई भनिरहेको थियो येशू ख्रीष्टले है। आज तपाईँहरूलाई चाहिँ हाम्रो मण्डलीको बारे मैले वचन ल्याएको छु है। यसमा हेर्नुहोस् त के भनेको छ। पत्रुसलाई येशूले के भन्नुहुन्छ, ए पत्रुस, यो चट्टानमाथि चाहिँ म मेरो मण्डली खडा गर्नेछु। जुन चट्टान चाहिँ उहाँ आफै हुनुहुन्थ्यो है। पत्रुस भन्नुहुन्थ्यो, पत्रुस म चाहिँ चट्टान हो। येशूलाई चाहिँ हामीले चाहिँ पुरानो नियममा पनि नयाँ नियममा चाहिँ धेरै ठाउँमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ चट्टानको रूपमा चाहिँ घरिघरि चाहिँ हामीले उल्लेख गरेको हामीले देख्दछौँ। के भन्दछौँ, यो चट्टान म येशू मेरो चट्टान, म यो चट्टानमाथि म मेरो मण्डली खडा गर्नेछु पत्रुसलाई भन्दछ र नर्कका ढोकाहरू यसमाथि विजय हुने छैन। एकदम यो चाहिँ शक्तिशाली वचन छ। यो पत्रुसलाई मात्र भनिरहेको थिएन, यो चाहिँ आज मण्डलीको लागि भनिरहेको थियो र तपाईँ आज हामीले बुझ्नुपर्दछ है। नर्कका ढोकाहरू विजय हुने छैन। ढोकाले के गर्छ थाहा छ तपाईँलाई? आज यो कोठाभित्र तपाईँ ढोका बिना आउन सक्नु हुँदैन थियो। ढोकाले भित्र जाने र बाहिर आउने त्यो चाहिँ एउटा मिडियम हो है। यहाँ के भनिदिन्छ, ए पत्रुस, म मेरो मण्डली तिमी हौ, तिमी पनि यस मण्डलीका एउटा जग हौ। किनभने मण्डली चाहिँ 12 चेलाबाट येशू ख्रीष्ट आफैले सुरु गर्नुभएको थियो। यो मण्डली म स्थापना गर्नेछु। जुन मण्डली जब स्थापना हुन्छ, यस मण्डलीले म यति शक्ति दिनेछु कि त्यो शक्तिले चाहिँ नर्कका ढोकाहरू पनि त्यसले बन्द गर्ने छ भनेको छ। हालेलुया है। नर्कका ढोकाहरू के आउँछ है? शैतानको हरेक अनेक किसिमका नकारात्मक कुराहरू आउँदछ। त्योलाई उहाँले चाहिँ रोक्ने शक्ति मण्डलीलाई दिनुभएको छ भनेर चाहिँ यहाँ चाहिँ पत्रुसलाई भन्दछ। एकदम यो चाहिँ उत्साहको वचन हो मण्डलीको लागि है। यति शक्ति दिनुभएको छ मण्डलीलाई, आज तपाईँ हामीले बुझ्नु पर्दछ यो। त्यो मात्र होइन, उहाँले भन्दछ ल, अनि त्यसपछि के भन्छ, म तिमीलाई त्यसपछि त्यो मात्रै होइन, यो मण्डलीले नर्कका ढोकाहरू मात्रै यसमाथि विजय हुने छैनन्, तर म तिमीलाई स्वर्गको राज्यको पनि साँचो दिनेछु भनेको छ। यो पत्रुसलाई मात्रै भनेको थिएन उहाँले, यो चाहिँ मण्डलीलाई भन्दै हुनुहुन्थ्यो, स्वर्गको राज्यको साँचो। हेर्नुहोस् त, साँचोले के गर्छ? कुनै पनि कुरा खोल्ने र बन्द गर्ने गर्दछ है। ढोका खोल्छ, खजाना खोल्छ, बन्द गर्छ, कुनै पनि एक्सेस दिन्छ। यहाँ के भनेको छ, म तिमीलाई स्वर्गको राज्यको साँचो दिनेछु। कस्तो अचम्म कुरा छ, हेभेनली किज दिन्छु भनेको छ है। त्यो साँचोले स्वर्गको राज्य तिमीले खोल्न सक्दछौ। त्यो साँचो म तिमीलाई यहीँ दिनेछु भनेको छ। तपाईँले पढ्नुहुन्छ, जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमी चाहिँ पृथ्वीमा फुकाल्नेछौ त्यो स्वर्गमा फुकालिनेछ। पत्रुस, म मेरो मण्डली खडा गर्छु, तिमी यस मण्डलीको एउटा जग हुनेछौ प्रेरितहरू 12 चेलाहरूमध्ये, र तिमीलाई म स्वर्गको साँचो दिनेछु भनेपछि मण्डलीलाई म स्वर्गको साँचो दिनेछु, जसले यस पृथ्वीमा चाहिँ त्यो मण्डलीले चाहिँ के गर्छ त? खोल्ने र बन्द गर्ने शक्ति परमेश्वरले दिनुभएको छ मण्डलीलाई। आज मण्डलीको हातमा तपाईँले स्वर्गको ढोकाहरू, स्वर्गको आशिषहरू, स्वर्गमा के छ? प्रशस्त आशिष छ, पर्फेक्सन छ स्वर्गमा। त्यो तपाईँहरूलाई तालचा चाहिँ मण्डलीलाई दिनुभएको छ भनेर परमेश्वरले भन्दै हुनुहुन्थ्यो पत्रुसलाई। उनीहरूले बुझेको थिएन त्यति बेला, भर्खर भर्खर मण्डली पनि सुरु भएकै थिएन। येशू ख्रीष्ट मरेपछि चाहिँ मण्डली, येशू ख्रीष्टको बौरी उठाएपछि मण्डली सुरु भएको होइन। उनीहरूले बुझेको थिएन के भन्दै हुनुहुन्छ भनेर। यस्तो शक्ति दिनुभएको छ। आज तपाईँ हामीलाई म त्यही बुझाउन चाहन्छु। आज धेरैले चाहिँ हामीले चाहिँ मण्डली के हो भन्ने कुरा बुझेकै छैनौँ। फर्स्ट अफ अल है, मण्डली के हो भन्ने कुरा हामी विश्वासीहरूले बुझेकै छैनौँ। संसारले त बुझेकै छैन, तर विश्वासीले पनि नबुझ्दाखेरि यो शक्ति चाहिँ उनीहरूले चलाउन सकेको छैन। यो आशिष चाहिँ उनीहरूले चाहिँ उनीहरूको जीवनमा मण्डलीले, त्यही कारण धेरै मण्डली चाहिँ कमजोर छ आज है। शैतानले त्यो मण्डलीहरूलाई लथालिङ्ग पारेको छ। तर आज तपाईँले यो बुझ्नुहोस्, 2020मा गोइङ फरवर्ड के हो मण्डली भनेको धेरैले बुझेको छैन मण्डली भन्ने कुरा। त्यो चाहिँ हामीले बुझ्नु अनिवार्य छ। जब हामी यो कुरा बुझ्दछौँ, मण्डलीको वास्तविक सत्यता र रहस्य हामी जब बुझ्दछौँ, तब तपाईँको हाम्रो मण्डली पनि बलियो हुँदछ। र यो मण्डलीको शक्ति चाहिँ परमेश्वरले दिएको यो शक्ति चाहिँ साँच्चै नै हामीले चाहिँ प्रयोग गर्न सक्दछौँ है। त्यसको लागि चाहिँ म तपाईँलाई आज वचन ल्याएको छु। के हो यो भन्नुहोस् त है? चुचो छ, हेर्ने बित्तिकै चर्च हो। यो के हो? चर्च हो। यो के हो? चर्च हो। यतापट्टिको चर्च चिन्नुभयो कि बिल्डिङ हो? यतापट्टि मिक्लेन हो, यतापट्टि एउटा छाप्रो जस्तो छ, त्यो पनि चर्चै हो है। आज तपाईँ हामीलाई चर्च भन्ने बित्तिकै के देख्दछौँ सर? चुचुरो क्रस राखेको एउटा बिल्डिङ हामी देख्दछौँ है। तर त्यो बिल्डिङकै हिसाब गर्ने हो भने यो पनि बिल्डिङै हो। यहाँ चुचुरो छैन, छाप्रो छ है। कसैलाई देखायो भने यो त कुन चाहिँ गाउँको एउटा घरमा बस्ती रहेछ भन्छ संसारको मान्छेले है। त क्रुस पनि देखिँदैन त्यहाँनिर। यो मिक्लेन बाइबल चर्च हो, यसमा पनि कुनै क्रुस देखेको छैन। भन्ने हो भने यो बिल्डिङ हो र यो पनि बिल्डिङ हो र यो पनि बिल्डिङ हो। सिर्फ यो हो कि यो चाहिँ मण्डलीको भवन हो है। यो पनि मण्डलीको बिल्डिङ हो, यो पनि मण्डलीको बिल्डिङ हो, तर यो मण्डली होइन। This is not church. यो मण्डली होइन। आज संसारले चाहिँ यसरी नै चिनेको छ। उनीहरूले चर्च भन्ने बित्तिकै चाहिँ चुचुरो भवन क्रस राखेको चिन्दछ, तर यो मण्डली होइन। यो सिर्फ एउटा मण्डलीको भवन हो है। आज तपाईँहरूलाई त्यो बुझाउन चाहन्छु। तपाईँले यो बुझ्नु भएपछि चाहिँ तपाईँले चाहिँ के हो भन्ने कुरा चाहिँ आज म तपाईँलाई बुझ, के रहेछ त मण्डली? बाइबलमा लेखेको छ के हो मण्डली? येशू ख्रीष्टले भन्नुभएको छ कि कहिले के भन्नुभएको छ त्यो तपाईँहरूको अगाडि म देखाउन चाहन्छु। अझ क्याथोलिकमा जानुभयो भने त उनीहरूको झनै असम्भव राम्रो हुन्छ चर्च, भयङ्कर सिँगारेको होइन त्यो बिल्डिङहरू है, राम्रो लाग्दछ। के हो त आज मण्डली भन्ने कुरा आज हामी तपाईँलाई म बुझाउन चाहन्छु है। तपाईँले चर्च यानि कि हिब्रू भाषामा चाहिँ चर्च वर्ड मात्रै, त्यो चर्च मण्डलीको वर्डमा चाहिँ एक्लेसिया भन्छ हिब्रूमा चाहिँ है। एक्लेसिया ग्रिक भाषामा चाहिँ एक्लेसिया भन्छ। एक्लेसियाको साँच्चै अर्थ तपाईँले बुझ्ने हो भने चाहिँ यो चाहिँ एउटा is an assembly भन्छ, is a gathering है। नेपालीमा भन्छ चाहिँ एउटा सभा, विधानसभा होइन, एउटा जमघट। अर्को मानेमा चाहिँ कल्ड आउट वान्स भनेको छ, बोलाउट भएकाहरूको एउटा जमात, एउटा जम्मा, एउटा चाहिँ एकता। त्यो चाहिँ मण्डलीलाई चाहिँ बाइबलमा लेखेको छ चर्चको डेफिनेसन है। तपाईँले चर्चको डेफिनेसन र तपाईँले यो बुझ्नु भन्दाखेरि चर्च कसरी सुरु भयो भनेर बुझायो भने चाहिँ तपाईँले सायद मण्डलीको अझै रहस्य तपाईँले बुझ्नुहुन्छ है। चर्च कहाँबाट सुरु भयो, कहिले सुरु भयो है?
चर्च चाहिँ येशू ख्रीष्टले सुरु गर्नुभएको है, बाई the way. र चर्च चाहिँ येशू ख्रीष्ट बौरी उठिसकेपछि जब चाहिँ येशू ख्रीष्ट चाहिँ आफ्नो 40वटा चेलाहरूसित उहाँ चाहिँ 40 दिनसम्म भेट गर्नुभयो अनि त्यसपछि उहाँ स्वर्ग रहनुभयो। उहाँको शरीर जुन चाहिँ एक किसिमको अचम्मको शरीरमा उहाँ आउनुभयो, उहाँ शारीरिकमा पनि थिएन तर उहाँलाई देखिन्थ्यो। त्यसपछि उहाँ स्वर्ग रहनुभएको छ। उहाँले के भन्नुभयो, अब म तिमीहरूको रूपमा एउटा शारीरिक रूपमा म तिमीहरूको साथमा हुँदिनँ, तर म तिमीहरूलाई मेरो आत्मा पठाउँछु, जाऊ तिमीहरू बस, त्यो आत्माको लागि पर्खिराख। अनि त्यसपछि चाहिँ तिमीहरूले चाहिँ त्यसपछि जब चाहिँ परमेश्वरले पवित्र आत्मा पेन्टिकोस्टको दिनबाट चाहिँ पहिलो मण्डलीको स्थापना सुरु भएको भनेर चाहिँ धेरै बिब्लिकल स्कलरले भन्दछ। जब चाहिँ उनीहरू चाहिँ 12 चेलाहरू चाहिँ येशू ख्रीष्टले छाडेर जानुभयो, त्यसपछि उनीहरू प्रार्थना गरिरहेको थियो, एकै ठाउँमा भेला भएर प्रार्थना गरिरहेको थियो। अनि त्यसपछि चाहिँ पवित्र आत्मा उनीहरूमाथि आएको थियो। अनि त्यहाँबाट चाहिँ त्यसपछि के अरे अन्य भाषाहरू बोलेको थियो, परमेश्वरको त्यहाँ शक्ति चाहिँ काम भइरहेको थियो। अनि त्यहाँबाट पहिलो मण्डली सुरुवात भयो। कुनै बिल्डिङबाट होइन, कुनै जगबाट होइन, कुनै ठुलो घर बनाउनु भएन एकदम होइन। यहाँ त मेगा चर्चहरूको यस्तो म्यासिभ बिल्डिङहरू हुन्छ, होइन। 12वटा लिभिङ पर्सनहरूबाट उहाँले चाहिँ आफ्नो चर्च बनाउनु भयो। के हो त चर्च? बुझ्दै जानुहोस्। हेर्नुहोस् त, प्रेरितको तपाईँले 2 सबै पढ्नुभयो भने पेन्टिकोस्टको दिनमा चाहिँ पहिलो चाहिँ पवित्र आत्मा 12 चेलाहरूमाथि खनाइएको थियो र उनीहरू अन्य भाषाहरू बोलेको थियो, अन्य भाषा विभिन्न भाषाहरू बोलेको थियो। र त्यहाँबाट चाहिँ उनीहरू चाहिँ परमेश्वरको अनुग्रह आशिषको शक्तिले चाहिँ भरिपूर्ण भएपछि त्यहाँबाट चाहिँ परमेश्वरको मण्डली चाहिँ विस्तार हुँदै गएको थियो है। त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ प्रेरित 2:1 पेन्टिकोस्ट भनिने यहुदीको चाड हुँदा प्रभु येशूमा विशेष विश्वास गर्ने सबै मानिस एकै ठाउँमा भेला भएका थिए। के भएको थिए? एकै ठाउँमा भेला भएको थिए। हेर्नुहोस्, अनि त्यस बेला एक्कासी आकाशबाट ठुलो हावा चल्यो र त्यो हावाको आवाजले तिनीहरू बसेको घर भरियो अनि आगोका जिब्रोहरू जस्तो तिनीहरू कहाँ देखा परे। ती आगोका जिब्रोहरू भाग भाग भएर त्यहाँ भएका सबै मानिसहरूमाथि बसे र त्यो पवित्र आत्माको शक्ति त्यहाँ आएको छ। उनीहरू भेला भइरहेको थियो 12 चेलाहरू, अनि त्यहाँ पवित्र आत्माको शक्ति आएको छ। र त्यसपछि के भएको छ? मान्छे अन्य जातिहरू के भयो यिनीहरूलाई त अचम्मलाई के भयो उनीहरूमा? त्यो पहिलाको मान्छे अब सेम मान्छे थिएन, उनीहरूमा उत्साह, जोस, हौसला, जाँगर, आनन्द, शक्ति त्यहाँ चाहिँ परमेश्वरको आत्माले काम गरिरहेको थियो। र त्यसपछि पत्रुसले त्यहाँबाट उसले बोल्न थाल्दछ। पत्रुसले जब बोल्दछ, उसले प्रचार गर्न थाल्दछ, थाहा छ तपाईँलाई के हुन्छ त्यहाँ? के हुन्छ त्यहाँ? कतिले पढ्नु भएको छ बाइबल? बिहान आउनुहोस्, हामी प्रेरितको पुस्तक अहिले पढिरहेको छौँ 6:30 बजे, तपाईँले जान्नुहुन्छ। हाम्रो विश्वासीहरू चाहिँ वचन बिना चाहिँ हामी चाहिँ एकदम विक हुन्छौँ, खोक्रो हुन्छौँ, संसारसित हामी सामना गर्न सक्दैनौँ। वचन चाहिन्छ मित्रहरू, परमेश्वरले वचनबाट मात्रै हामीलाई उहाँको शक्ति दिनुहुन्छ।
आमेन।
हालेलुया। त्यहाँ चाहिँ 3000 व्यक्ति पेन्टिकोस्टलको दिनमा चाहिँ परमेश्वरको वचनको शक्तिले त्यहाँ चाहिँ उनीहरू बचाइएको थियो। सेम दिन पवित्र आत्मा आयो, मण्डलीको पहिलो स्थापना आत्माको शक्तिबाट त्यहाँ चाहिँ भएको छ, एकता भएको छ। त्यो एकताबाट चाहिँ अनि त्यहाँबाट चाहिँ परमेश्वरको 3000 व्यक्ति चाहिँ एकै दिनमा बाँचेको छ। त्यहाँबाट मण्डली सुरु भएको छ है। कुनै जग बसालेको छैन, कुनै घरको प्लानिङ भएको छैन, कुनै ठुलो मेगा हाउस बिल्डिङ भएको छैन। त्यहाँ चाहिँ व्यक्तिहरूबाट, जीवित व्यक्तिहरूबाट चाहिँ परमेश्वरको मण्डली चाहिँ सुरुवात भएको छ र त्यो मण्डलीको शिर परमेश्वर आफै हुनुहुन्छ। त्यो भनेको त्यो हो आज तपाईँले बुझ्नुपर्ने। के हो त मण्डली? What is church भन्ने कुरा आज यो हो रहस्य। आज चर्च भनेको चाहिँ तपाईँ हामी हौँ। विश्वासीहरूको एकता र जमात र जम्मा नै परमेश्वरको मण्डली हो। त्यो तपाईँले आज असाध्यै नै बुझ्नु पर्दछ है। त्यो बुझ्न अनिवार्य छ। के हो त मण्डली? यो हो मण्डली है। यो मण्डली हो है। यो घर मात्रै हो, यो मण्डलीको भवन मात्रै हो, यो हो मण्डली। तपाईँले यो रहस्य आज बुझ्नुभयो भने परमेश्वरको राज्यको लागि, मण्डलीको लागि तपाईँले धेरै महिमाहरू तपाईँले बुझ्नुहुन्छ है। तपाईँले युनाइटेड नेपालीज फेलोसिपको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँले त्यो प्रार्थना गर्दाखेरि कुनै एउटा मिक्लेन बाइबल चर्चको एउटा बिल्डिङ देख्नुभयो भने तपाईँले अझै बुझ्नु भएको छैन। तपाईँले युनाइटेड नेपाली फेलोसिपको लागि घोडा टेकेर प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले यी सबै व्यक्तिलाई तपाईँले देख्नु पर्दछ। That's what you're praying for. बिल्डिङको लागि होइन, बिल्डिङ त परमेश्वरको भवनको लागि बिल्डिङ चाहिन्छ, त्यो not a big deal, त्यो त मण्डलीको लागि एउटा रिसोर्सेस हो। यो तपाईँले देख्नुहुन्छ कि हुँदैन? तपाईँले बिल्डिङ देख्नुभएको छैन, अझै तपाईँले मण्डली बुझ्नुभएको छैन। तपाईँले सबैको लागि प्रार्थना गर्नुपर्दछ, सबैको लागि। यस, हरेक परिवारको लागि, हरेक परिवारको व्यक्तिको लागि, उसको नानीको लागि, सबैको प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि। सुरु गर्नुहोस् फर एभ्रीबडी। मण्डली देख्नुहुन्छ, युनाइटेड नेपाली फेलोसिप भनेपछि के देख्नुहुन्छ तपाईँले? कुनै एउटा घर देख्नुहुन्छ, बिल्डिङ देख्नुहुन्छ? तपाईँले मण्डलीको रहस्य, तपाईँले वास्तविकता, सत्य तपाईँले बुझ्नुभएको छैन। देख्नुहोस्, मानिस देख्नुहोस्, पिपल, फ्रेन्ड्स, नेबर, हैन? त्यो हो मण्डली। परमेश्वरले यसरी नै मण्डली सृष्टि गर्नु, उहाँको मण्डली भनेको यो हो। आज यही नबुझेर चाहिँ आज धेरै मानिसहरू चाहिँ मण्डलीको गलत तरिकाले मण्डलीको गइरहेको छ। ठुलो ठुलो भवन, भवन मैले रङ गरेको छैन, हाम्रो भवनको पनि भेटी हुँदैछ, मण्डलीको लागि चाहिन्छ, रिसोर्सेसहरू चाहिन्छ, तर सबैभन्दा हाम्रो प्रायोरिटी भनेको तपाईँ हामी हो। हाम्रो मण्डली बनाउने भनेको तपाईँ हामी एक अर्कामा बनाउने हो। मण्डली स्ट्रङ हुने भनेको हामी एक अर्कामा एकतामा स्ट्रङ हुने हो। त्यो हो मण्डली भनेको। र परमेश्वरले यो बुझाउँछ। आज यही तपाईँलाई बुझाउन चाहन्छु, म अझै अलिकति डिटेलमा लान चाहन्छु है। येशू ख्रीष्टले मण्डलीलाई अझै दुईटा अरू उदाहरणहरूले मण्डलीलाई चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। अब बुझिहाल्नुभयो, हामी मण्डली भनेको तपाईँ हामी हो, जिउँदो परमेश्वरको व्यक्तिहरू एकतामा भएर परमेश्वरको एकतामा जमातमा हामी। तर परमेश्वरले दुईटा वचनहरूबाट परमेश्वरले चाहिँ मण्डली अर्को उदाहरण दिनु। एउटा चाहिँ शरीर, मण्डलीले चाहिँ उहाँले हाम्रो एउटा शरीर पनि भन्नुभएको छ, र अर्को चाहिँ उहाँ चाहिँ मण्डलीले चाहिँ उहाँले आफ्नो दुलही भन्नुभएको छ। यो पनि हामीले आज बुझ्यौँ भने अझै तपाईँको मण्डलीको वास्तविक रहस्य तपाईँले बुझ्नुहुनेछ। मण्डलीको the church is the body of Christ भनेको छ है। तपाईँले कोरिन्थीमा पढ्न सक्नुहुन्छ, इफिसीमा पढ्न सक्नुहुन्छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। मण्डलीलाई शरीर भनेको किन भन्दै हुनुहुन्छ प्रभुले? उहाँले परमेश्वरले के भन्नुभयो? विश्वासीहरूको एकता नै मण्डली हो, विश्वासीहरूको जम्मा भेला नै मण्डली हो। तर यो जब उहाँले चाहिँ शरीरको रूपमा चाहिँ अब यो कस्तो किसिमको जम्मा, कस्तो किसिमको भेला भनेर चाहिँ उदाहरण दिनुहुन्छ। के किसिमको युनिटी चाहिन्छ त हामीलाई? एकता त छौँ हामी, आउनु पर्यो, अब एकतामा आओ। यहाँ त अरू अर्गनाइजेसन, सांसारिक एकता पनि छ, सांसारिक ठुल्ठुलो अर्गनाइजेसनहरू छ, तर उहाँले के भन्नुभयो? होइन, मेरो मण्डली, मेरो भेला, मेरो विश्वासीहरूको एकता चाहिँ यस्तो किसिमको एकता म चाहन्छु भनेर चाहिँ यहाँले चाहिँ पहिले चाहिँ यो चाहिँ उहाँ दिँदै हुनुहुन्छ। The church is the body of Christ है। Church is a living organization है। हेर्नुहोस् त, तपाईँले कोरिन्थीमा पढ्न सक्नुहुन्छ शरीरको बारे है। परमेश्वरले चाहिँ मण्डलीको एकता चाहिँ हामी शरीरको एकता जस्तो हुनुपर्दछ, एउटा मान्छेको शरीरको, एउटा लिभिङ शरीरको एकता जस्तो हुनुपर्छ भनेर चाहिँ यहाँ चाहिँ उहाँले डिफाइन गर्नुभएको छ। के भन्दै हुनुहुन्छ है, हामी पढ्नेछौँ oneness in the body of Christ. म चारवटा पोइन्टमा तपाईँलाई डिफाइन गर्न चाहन्छु। पहिलो पोइन्टमा हेर्नु भने चाहिँ पहिलो कोरिन्थी 12:12 किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै छन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फोक्का, हामी सबैलाई एउटै पवित्र आत्मामा पिउन दिइयो भनेको छ। आमेन। हेर्नुहोस् त, शरीरको एकता कस्तो छ? संसारको एकता जस्तो छैन। संसारको यहाँ अर्गनाइजेसन्सको स्ट्रक्चर्सहरू छ, तर शरीरको अर्गनाइजेसन पनि, यो पनि एकता हो। हाम्रो शरीर पनि एउटा शरीर छ। त्यो इक्जाम्पल मात्रै हुन्छ। धेरै अङ्गहरू छ, हेर्नुहोस् तपाईँको शरीरमा धेरै अङ्गहरू छ, तर सबै अङ्गले एउटा मात्रै शरीर बन्दछ।
मण्डलीलाई पनि भनेको तिमीहरूको एकता पनि जसरी एउटा शरीरमा विभिन्न अङ्गहरू आएर एउटा शरीर बन्दछ, त्यो एकता म चाहन्छु। र के भन्छ, त्यो एकता चाहिँ त्यसमा भिन्ना भिन्नति छैन है। कमारो वा फुक्का सबै पवित्र आत्मा। त्यो एउटा शरीर के हुन्छ? एउटै आत्मा हुन्छ। एउटा शरीरको दुईटा आत्मा हुँदैन, एउटै आत्मा हुन्छ। जसरी एउटा शरीरमा एउटा आत्माको एकतामा त्यो शरीर एउटा शक्तिशाली शरीर बन्दछ भने यो चाहिँ हामी चाहिँ परमेश्वरको विश्वासीहरूको पनि एकता चाहिँ एउटा शरीरको एकता हुनु पर्दछ। हाम्रो शरीरमा हात छ, खुट्टा छ, आँखा छ, नाक छ, कान छ, होइन, अनेक अङ्गहरू छ र हामी नदेखिने अङ्गहरूभित्र पनि छन्। तर यी सबै अङ्गहरूले नै एउटा शरीर बन्दछ भनेको चाहिँ परमेश्वरको पनि मण्डली पनि यही एकतामा बनेको छ भनेर चाहिँ यहाँ पहिलो वर्षमा भन्दछ भने चाहिँ हामी दोस्रो वर्षमा अझै म तपाईँलाई भन्छु, unity in the body of Christ. के हो त यो एकता? कस्तो किसिमको एकता हो त यो? हामीले बुझ्यौँ एउटा शरीरको अङ्गहरूले बनेर एउटा अचम्मको बायोलोजिकल मेसिन छौँ हामी। यो जस्तो अरू कुनै पनि छैन संसारमा हाम्रो शरीर परमेश्वरले बनाउनु भएको। त्यो इक्जाम्पल दिएर कस्तो किसिमको एकता त तपाईँले भन्नुभयो भने चाहिँ, किन शरीरको एउटै अङ्गहरू मात्र होइन तर धेरै अङ्गहरू बनेको हुन्छन्। यदि खुट्टाले म हात होइन त्यसले म शरीरको अङ्ग होइन भन्ने हो भने त्यो शरीरको अङ्ग हुँदैन र कानले म आँखा होइन त्यसले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर एउटै छ। के भन्नुभएको छ यहाँ? हरेक अङ्गहरू छ, हरेक अङ्गहरूको आफ्नो आफ्नो वास्तविकता छ, आफ्नो आफ्नो फङ्सन्सहरू छ, तर ती अङ्गहरू मात्रै मिलेर चाहिँ एउटा शरीर बन्दछ। हात मात्रै भएको भए शरीर बन्दैन थियो, खुट्टा मात्रै भएको भए शरीर बन्दैन थियो, आँखा मात्रै भएको भए शरीर बन्दैन थियो। के भन्दैछ? परमेश्वरको मण्डलीमा परमेश्वरले यस्तो शरीरमा अङ्ग, तपाईँ हामी भनेको नै यी अङ्गहरू हो। यी शरीरको अङ्गहरू तपाईँ हामीहरू हो। जसरी यी अङ्ग शरीरमा एकता हुन्छ, तपाईँ हामी पनि एकता हुनुपर्दछ। र के भन्दछ? तर यहाँ डाइभर्सिटीको कुरा गरिरहेको छ। हामी सबै एक छैनौँ यहाँ है। कोही लम्बा छौँ, कोही छोटा छौँ, काला छौँ, गोरा छौँ है। कोहीको ब्याकग्राउन्ड कतैबाट आउँदछ, हामी कोही गाउँको मान्छे, कोही सहरको मान्छे है। हाम्रो भाषा कति हाम्रो नेसनल एथनिक भाषाहरू हाम्रो डिफ्रेन्ट कास्टहरूबाट हामी आएका छौँ। हामी सबै एउटै छैनौँ। हामीलाई कसैलाई मिठो गुलियो मनपर्छ, कसैलाई तितो मन पर्दैन। त्यो कुरा हामी सबैमा हामी डिफ्रेन्ट फ्लेभरका छौँ। परमेश्वर के हुन्छ? हामीमा परमेश्वरले त्यो भिन्नता राखिदिनु भएको छ। हामी सबै एक हुन सक्दैनौँ। कहिले कहिले चाहिँ हाम्रो एकता चाहिँ कहिले कहिले चाहिँ हामी चाहिँ के भन्दछौँ चाहिँ हामी चाहिँ सबै हामी जस्तै भयो भने चाहिँ एक हुन्छ। मैले खाएको कुरा सबै तपाईँले खानुभयो भने चाहिँ हामी अब यो हामी युनाइटेड भयो। त्यो गलत हो। हामी सबै भिन्ना भिन्न छौँ, तर हाम्रो एकता चाहिँ येशूमा मात्रै आउँदछ, परमेश्वरमा मात्रै हाम्रो एकता हुन सक्दछ। त्यो एकतामा हामी बढ्यौँ भने परमेश्वरको राज्यको लागि उहाँको मण्डलीले ठुलो काम गर्छ। यो के भन्दैछ? तिमी हाम्रो हातको आफ्नै काम छ, आँखाको आफ्नै काम छ, खुट्टाको आफ्नै काम छ, कानको आफ्नै काम छ। हातले शरीरभरि, म हातै हातको शरीर कहिले पनि हुन सक्दैन, खुट्टै खुट्टाको शरीर कहिले पनि हुन सक्दैन, तर आफ्नो आफ्नो अङ्गले आफ्नो आफ्नो काम गरिरहेको छ। र त्यो काम गर्दाखेरि त्यो अङ्गहरूलाई त्यसरी काम गरेपछि मात्रै एउटा शक्तिशाली शरीर बन्दछ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। त्यो हो हाम्रो चिनारी मण्डलीको अपरेसन्स चाहिँ यो हो, तपाईँले बुझ्नुहोस् है। अर्को हेर्नु चाहिँ प्रेम, love in the body of Christ. त्यसपछि पढ्दै जानु त मैले लेख्नु, त्यसमै लेखेको छ, आँखाले हातलाई मलाई त्यो दरखार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरखार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छ। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनीहरू हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्र साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँ चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमिलाप नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखौँ। त्यो हो परमेश्वरको एकता, मण्डलीको एकता, मण्डलीको जग, मण्डलीको शक्ति। ठुलो बिल्डिङ, जति ठुलो बिल्डिङ ठुलो पार्किङ लट होइन, मण्डलीको एकता, मण्डलीको एकता तपाईँहरूको एकता हो। तपाईँ हामीमा परमेश्वरले भिन्न भिन्न गुणहरू दिनुभएको छ। हामी आफ्नो आफ्नो ब्याकग्राउन्डबाट आउँदछौँ, तर हामी एक अर्कालाई हामीले चाहिँ आदर गर्न सिक्नु पर्दछ, प्रेम गर्न सिक्नु पर्दछ। हामी जस्तो, म जस्तो भयो भने मात्रै उसित बोल्ने कुरा होइन। हामी धेरैचोटि मान्छेहरू चाहिँ त्यो छ, हामी आफू आफ्नो जस्तो मात्रै आफू आफै पाखा लाग्छौँ, आफू आफू जस्तो बोल्यो भने चाहिँ हामी एउटा झुन्ड हुन्छ। That is wrong. हामीले एकले अर्कालाई चाहिँ उनीहरूको आफ्नो आफ्नो गिफ्टलाई चाहिँ हामीले चाहिँ आदर गरेर प्रेममा चाहिँ हामी एक अर्कामा चाहिँ प्रेममा बस्यो भने चाहिँ, एकतामा बस्यो भने परमेश्वरको मण्डली चाहिँ अब बलियो हुन्छ। त्यो एकता चाहिँ उहाँ चाहनुहुन्छ। That's what it is है। कहिले कहिले हामी आफूलाई भिन्न लाग्छ, म अलिकति यिनीहरू जस्तो छैन, म यिनीहरूबाट टाढा बस्छु। होइन, परमेश्वरको रगतले हामीलाई एकै परिवारमा उहाँले एउटै शरीरमा गाभ्नु भएको छ। एउटै शरीर हो, एउटै शरीरको हामी अङ्गहरू हो भनेको छ। यो बुझ्नुहोस्। र अन्तमा के छ हेर्नुहोस् त, connected in the body of, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गलाई कष्ट भोग्दछ, अथवा एउटा अङ्गलाई आदर भयो भने सबै अङ्ग आनन्द मनाउँछ। यो हो एकता। कस्तो किन किसिमको एकता राख्नुभएको छ? के हातले आज बिहान, आज मलाई यो हातले आज म काम गर्दिनँ आशिष, म छुट्टी लिन्छु भन्यो भने सायद म यहाँ यो प्रिचिङ गर्न सक्दैन थियो होला, लेख्न सक्दैन थियो होला। मुखले भने म आज बिदा लिन्छु, मेरो ठेगान छैन, त बसिराख, चलिराख, खुट्टा हात चल, म चाहिँ आज चल्दिनँ भने म यहाँ आएर यो बोल्न सक्दिनँ। यो हाम्रो हात, खुट्टा, कान, नाक, मुख सबै शरीरको अङ्गहरू, अरू नदेखिने अङ्ग पनि भनेको छ, भित्रको मुटुदेखि लिएर किडनीदेखि लिएर धेरै अङ्गहरू छ जसले यस शरीरलाई चाहिँ एउटा बनाएको छ, यसलाई चाहिँ चालु गरिरहेको छ। आज हातले म काम गर्दिनँ, खुट्टाले म हिँड्दिनँ भन्यो भने त्यो हातलाई मात्रै नराम्रो हुँदैन, तर त्यो इन्टायर शरीरलाई चाहिँ त्यसले चाहिँ इम्प्याक्ट पार्दछ भनेको छ। हामी सबै कनेक्टेड छौँ। त्यही कारण कस्तो राम्रो उदाहरण प्रभुले दिनुभएको छ है। परमेश्वरको वचन भनेको कति सत्य छ हेर्नुहोस् त। उहाँले कुनै अरू किसिमको उदाहरण दिन सक्नुहुन्थ्यो होला, तर कस्तो खतलाग्दो उहाँले चाहिँ एउटा उदाहरण दिनुभएको छ। शरीरमा तपाईँले हेर्ने, साइन्समा हेर्ने भने हाम्रो हरेक अङ्गहरू नर्भ्सले इन्टरकनेक्टेड छ। तपाईँको नर्भ्स सबै कनेक्टेड छ। हातलाई चोट लाग्दाखेरि शरीरलाई दुख्छ, हातलाई मात्रै दुख्दैन, खुट्टालाई चोट लाग्दाखेरि किनभने तपाईँ सबै इन्टरकनेक्टेड हुनुहुन्छ। यो शरीर बन्नको लागि आज मण्डली पनि त्यस्तै तरिकाले परमेश्वरले बनाउन चाहनुहुन्छ, बनेको देख्न चाहनुहुन्छ है। एकले अर्कालाई आदर, रिस्पेक्ट र एकले अर्कालाई आफूले दिएको त्यो गिफ्टमा परमेश्वरको राज्यको महिमाको लागि गर्नको लागि तपाईँ आउनुहोस्। शरीरको लागि हातले, म हातलाई मात्रै तपाईँले साइन्समा पनि छ एक्सर्साइज, बडी एक्सर्साइज भन्ने हुँदैन, होल एक्सर्साइज बडी गरेपछि मात्रै बडी हेल्थी हुन्छ। तपाईँले हातले आज म काम गर्दिनँ भन्यो भने शरीरलाई नै धोका हुँदछ। यो चाहिँ आज तपाईँ हाम्रो लागि चाहिँ परमेश्वरले राख्नुभएको छ यो एक्जाम्पल। आज मण्डली के हो? मण्डली एउटा जीवित परमेश्वरको एउटा शरीर हो भनेको छ। परमेश्वर नै यो शरीर हुनुहुन्छ। यो शरीर चाहिँ येशू ख्रीष्टले चाहिँ आज परमेश्वर यस धरतीमा हिँडिराख्नु भएको भए, शरीरमा उहाँ हिँड्नु भएको थियो, what would he do? त्यो चाहिँ क्वेसन मण्डलीलाई। आज परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ एउटा स्वास्थ्य मण्डली जो चाहिँ हात खुट्टा सबै चलिरहेको छ, हातले खुट्टाको आदर गर्छ, सबैले टोटल फङ्सन गरेर हिँडेको मण्डली, त्यो चाहिँ शक्तिशाली मण्डली हो। अनि त्यसले चाहिँ मात्रै परमेश्वरको काम गर्न सक्दछ। आज तपाईँले परमेश्वरको काम गर्ने ठुलो ठुलो कुराहरू गर्नुहुन्छ, तर अगुवाहरूलाई मात्रै तपाईँले त्यो रिस्पोन्सिबिलिटी दिनुहुन्छ है? होइन मित्रहरू, सबै you're all part of one body. परमेश्वरको मण्डलीको राज्यको महिमाको काम गर्न सक्नुहुन्छ, you have to do. परमेश्वरलाई तपाईँले कुन तरिकाले परमेश्वरको राज्यमा बोलावट भएको छ त्यो गिफ्ट जानेर इन्जोय, रिजोइस, त्यसमा तपाईँ लाग्नुहोस् अनि तपाईँको मण्डली बलियो हुन्छ। खुट्टाले मात्रै दौडेर शरीर हेल्थी हुँदैन। शरीर हेल्थी हुनको लागि सबको सब स्वास्थ्य शरीरको लागि हात खुट्टा सबै चलाउनु पर्दछ, अनि मात्रै त्यो हेल्थी हुन्छ है। परमेश्वरको मण्डली भनेको यो एकता चाहनुहुन्छ। आज यो बुझेको छैन मानिसले, संसारले त बुझेकै छैन, उनीहरूले त घर र बिल्डिङ मात्रै देख्दछ, तर विश्वासीले पनि यो बुझेको छैन। तपाईँ हामी सबै परमेश्वरको मण्डलीको अङ्ग हौँ। आज धेरै विश्वासीहरू आज मण्डलीबाट टाढा बसिरहेको छ, एकता बसिरहेको छ। तपाईँको हात काटेर तपाईँ बाहिर राख्नुहोस्, त्यो हातले काम गर्छ? गर्दैन मित्रहरू। खुट्टालाई तपाईँले काटेर एक ठाउँमा राख्नुहोस्। मण्डली भनेको त एउटा जीवित परमेश्वरको जिउँदो शरीर हो। You have to be interconnected network. परमेश्वरको मण्डलीमा तपाईँ आउनुका आज आइतबार मात्रै होइन, आइतबार आएर एक घन्टा मण्डली बस्ने भनेको त्यो मण्डली होइन। यो हातले म आज मेरो आफ्नो आफ्नो जान्छु, म हातलाई जहाँ जहाँ मनपर्छ जान्छु, अनि एक दिन चाहिँ आएर म चाहिँ भेट्न आउँछु शरीरलाई भनेर हुन्छ? हुँदैन। यो हात सुकेर जान्छ, काट्नुहोस्, बरु शरीर बाँच्दछ हात बिना है, धेरै अङ्गहरू छ शरीरमा बाँच्दछ, तर त्यो हात चाहिँ सुकेर मरेर जान्छ है। अङ्गको लागि कतिवटा अङ्गहरू नभए पनि शरीर बाँच्दछ, तर त्यो अङ्ग चाहिँ एक्लै चाहिँ कहिले पनि बाँच्न सक्दैन। त्यही कारण मण्डलीको इम्पोर्टेन्स तपाईँले परमेश्वरलाई बुझ्नुहोस्। तपाईँ नेटवर्क हुन्छ। अनि मण्डलीको शिर को भन्नुभएको छ? येशू ख्रीष्टले। शिर चाहिँ परमेश्वर आफै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र शिरबाट चाहिँ हामी इन्टरकनेक्टेड छौँ। साइन्सले तपाईँले खोज्नुभयो भने अचम्मको छ, परमेश्वरले यो इक्जाम्पल उदाहरण दिनुभएको छ है। तपाईँको खास तपाईँले मुटु भन्नुहुन्छ, मुटुलाई पनि अहिले मान्छेले नयाँ मुटु बनाइसकेको छ। आर्टिफिसियल हार्ट बनाएर मान्छेले पम्प गरेर मुटु तपाईँको गयो भने पनि आर्टिफिसियल हार्ट राख्न सक्नुहुन्छ। हात गरे पनि तपाईँ बाँच्नुहुन्छ, खुट्टामा अझै बाँच्न सक्नुहुन्छ, किडनी पनि एउटा किडनीले बाँच्छ। तर एउटा कुराले तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँको यो टाउको तपाईँको छैन भने कुनै हालत तपाईँ बाँच्न सक्नुहुन्न। सबैभन्दा कुरा brain is the nerve cells, सबै इन्टरकनेक्टेड छ। परमेश्वर मण्डलीमा त्यो पनि फेरि बुझ्नुपर्छ हामीले। हामी एकतामा आउँछौँ, तर त्यहाँ परमेश्वर शिर हुनुहुन्न भने त्यो मण्डलीको फेरि काम गर्दैन। हातले चाहिँ खुट्टा काम गर्छ, खुट्टाले हातको काम गर्छ, त्यसपछि त्यो के हुन्छ के हुन्छ हो। परमेश्वरलाई चाहिँ मण्डलीको शिर हुनुहुन्छ, त्यो चाहिँ कहिले पनि त्यो चाहिँ बुझ्नुहोस्। यसरी देखिदिनु भएको छ, देख्नुभयो कस्तो मण्डलीको उदाहरण परमेश्वर। आज बुझ्नुहोस्, यो हो मण्डली है। हामी चाहिँ धेरैचोटि मण्डली चाहिँ त्यो बिल्डिङ अनि क्रस अनि त्यो ठुलो भयङ्कर बिल्डिङ, प्रार्थना गर्दा पनि मण्डलीको घर देख्ने रङ। प्रार्थना गर्दै तपाईँले एकजना हरेक हरेक व्यक्तिलाई देख्नुहोस्, त्यो तपाईँको मण्डली, that's your मण्डली। त्यो तपाईँले परमेश्वरले बुझाउन चाहनुहुन्छ। त्यो तपाईँ आजले बुझ्नुभयो भने हाम्रो मण्डली अझै बलियो हुन्छ। हाम्रो मण्डलीमा परमेश्वरले दिनुभएको त्यो शक्ति अघि हामीले त्यो चाहिँ अब त्यो तालचाहरूले चाहिँ हामी खोल्न सक्दछौँ है। नर्कका ढोकाहरू हामीले रोक्न सक्दछौँ। त्यो चाहिँ परमेश्वरले एउटा मण्डलीको एकताको कसरी हुन्छ भनेर दिनुभएको छ भने चाहिँ समयको अर्को चाहिँ हामीले चाहिँ परमेश्वरले मण्डलीलाई चाहिँ आफ्नो चाहिँ दुलही पनि भन्नुभएको छ। एफिसीको पुस्तकमा तपाईँले हेर्नुभयो चाहिँ पति हो आफ्ना पत्नीको प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। दुलही के भन्दै हुनुहुन्छ प्रभुले? मण्डलीलाई दुलहीको उदाहरण दिनुहुन्छ। उहाँ चाहिँ दुलहा हुनुहुन्छ भने चाहिँ मण्डली चाहिँ दुलहीको उदाहरण दिँदै हुनुहुन्छ। के हो? हामीले जुन शरीर छौँ त्यो चाहिँ एउटा मण्डलीको एउटा चाहिँ विश्लेषण, एउटा चाहिँ अपरेसन, एउटा स्ट्रक्चर, कसरी मण्डलीको एकता। अब यो हामीले मण्डलीलाई परमेश्वरले जब दुलही भन्दाखेरि चाहिँ यो चाहिँ आज तपाईँ हाम्रो मण्डलीको एउटा चाहिँ चिनारी, आइडेन्टिटी हो है। हाम्रो स्ट्यान्ड्स, हाम्रो आइडेन्टिटी, हामी कहाँ, हाम्रो मण्डली कहाँ उभिरहेको छौँ, संसारले हामीलाई कसरी हेरिरहेको छ। आज परमेश्वरले हामीलाई चाहिँ एउटा चाहिँ दुलहीको रूपमा हेर्नुहुन्छ मण्डलीलाई। यो दुलही पनि it's a, म एफिसी 6:25 यसो लेखेको छ, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। केले पवित्र बनाउने? वचनले। पानी नै परमेश्वरको धेरै ठाउँ पानीलाई वचनको रूपमा रहेको छ। वचनले आज तपाईँहरू यो मन्दिर पवित्र हुन्छ र उहाँको दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। आज उहाँले he is waiting, परमेश्वर पर्खिँदै हुनुहुन्छ। प्रकाशको पुस्तकमा लेखेको छ, मण्डली चाहिँ दुलहीलाई सिँगारेर दुलाको अगाडि चाहिँ प्रेजेन्ट गर्नको लागि। र कस्तो किसिमको दुलही? पवित्र, निष्खोट। यहाँ चाहिँ कन्या यानि कि भर्जिन भनेको छ, भर्जिन दुलही। यो मण्डलीको चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा आइडेन्टिटी हो। आज तपाईँ हाम्रो मण्डलीलाई he wants, यो कलिङ हो। हाम्रो एकता तपाईँले देख्नुभयो उहाँको शरीरमा। हाम्रो रिप्रेजेन्टेसन चाहिँ उहाँ के छ? पवित्रताको रिप्रेजेन्टेसन। अझ तपाईँले पढ्दै हुनुहुन्छ दोस्रो कोरिन्थी 11, म तिमीहरूप्रति परमेश्वरको जोशले भरेको छु। पावलले कोरिन्थीको मण्डलीलाई यो कुरा बुझाउँदैछ, एउटै दुल्हा ख्रीष्टसँग तिमीहरूको मग्नी गरिदिएर म तिमीहरूलाई चोखो कन्यादान दिन चाहन्छु। यो कुरा कोरिन्थीको मण्डलीलाई पावलले भन्दैथ्यो। तर सर्पको रूप लिएर शैतानले चलाखी गरेर हावालाई ठगे जस्तै तिमीहरूको ख्रीष्टमा रहेको सोझो र चोखो मन नै बिगार्ने हो कि भन्ने मलाई डर लागेको छ। आज तपाईँलाई परमेश्वरले निष्कलङ्क है, चोखो, दागरहित, च्याउरी नपरेको कन्या, भर्जिन भनेको छ। इङ्ग्लिसमा लेखेको छ, one husband that I may present you as a chaste virgin to Christ. आज मण्डलीलाई उहाँले परमेश्वरको पवित्रतामा उहाँले हामीलाई पर्खिराख्नु भएको छ। त्यो हाम्रो आइडेन्टिटी हो। हामी पर्खी उहाँको उत्साह, त्यो एउटा जब दुल्हा र दुलही बिहा हुनुभन्दा अगाडि दुलहीले एउटा कन्या दुलही अनि दुल्हाको उत्साहमा उसको के भन्छ, दुल्हाको लागि ऊ चाहिँ एकदम उत्साह र हौसलामा चाहिँ आफूलाई एकदम चाहिँ प्योर राखिकन बस भनेको जस्तै त्यो मण्डली उहाँ चाहनुहुन्छ, त्यो पवित्रता चाहनुहुन्छ। त्यो पवित्रता चाहिँ कहाँबाट आउँदछ? वचनबाट आउँदछ। आज के भन्नुहुन्छ ब्राइड मण्डली के तयार छौ तपाईँहरू? आज मण्डली, आज हामी तपाईँ तयार छौँ के परमेश्वरको अगाडि प्रस्तुति हुन हामी तयार छौँ? आज तपाईँ हामी आफूले क्वेसन गर्नुपर्दछ। किनभने मण्डली भनेको तपाईँ हामीहरू हौँ, हामी एक एक मण्डलीको अङ्ग हौँ, शरीरको एउटै अङ्गहरू हौँ। के हामी तयार छौँ? हाम्रो शरीर स्वस्थ छ, कन्या एकदम प्योर छ, खोटरहित छौँ? के हामी तयार छौँ? हात तयार छौँ, खुट्टा तयार छौँ, शरीर तिमी तयार छौ? प्रभुले भन्नुहुन्छ निष्कपट भएको एउटा प्योर भर्जिन, एउटा पर्फेक्ट, चाहिँ पर्फेक्ट मण्डली उहाँ चाहिँ खोज्नुहुन्छ, चाहनुहुन्छ कि तिमी तयार छौ? त्यो तयारीको लागि आज हामी त्यो उत्साहमा हामी जिइरहेका छौँ कि हामी मण्डलीबाट नै हामी टाढा छौँ? मण्डली नै हामी थाहा छैनौँ कि मण्डली के हो हामी बुझ्दैनौँ है। त्यो चाहिँ यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। प्रकाशको यसो लेख्नुभएको छ, प्रकाश 19:17 हामी रमाउँ र खुसी मनाऊ, उहाँको जय जयकार गरौँ, किनकि थुमाको विवाहको दिन आइसकेको छ र उहाँको दुलही तयार भइसकेकी छिन्। लगाउनको लागि तिनका सफा चम्कने वस्त्र दिएको छ। सफा वस्त्र चाहिँ परमेश्वरका भक्तहरूको असल काम हुन्। आज के हो तयार हुनु भनेको? आज तपाईँ तयार हुनुहुन्छ, उहाँ चाहनुहुन्छ त्यो एकतामा एउटा हेल्थी मण्डलीले परमेश्वरको राज्य र महिमाको लागि हरेक पल, हरेक पाइला, हरेक क्षणमा निष्कपट साथ आफ्नो सारा हृदय आत्माले त्यो चाहनुहुन्छ, त्यो उत्साह चाहनुहुन्छ।
त्यो आज हामी त्यसरी नै हामी मण्डली जिरहेको छौँ त? छैनौँ, छैनौँ। किनभने हामीले धेरै बुझेकै छैनौँ, मण्डली के हो हामी बुझेकै छैनौँ। तर यो बोलावट हो, आज मण्डलीको बोलावट यो मित्रहरू, यो हो परमेश्वरको मण्डली भनेको, यो हो मण्डलीको उहाँ हाम्रो शिर हुनुहुन्छ, ऊ एउटा मण्डलीको एकता यो हो। त्यो बोलावटमा उहाँले हामीलाई बोलाउनु भएको छ। र त्यसरी यो मण्डलीले परमेश्वरको राज्यको लागि असल काम गर्नुहोस्। हामीले मण्डलीको असल काम गर्दै गएपछि त्यो चाहिँ परमेश्वरको लागि अब हामी रेडी हुँदैछौँ। र भन्न सक्ने कहिले परमेश्वर आउनुहुन्छ है। अन्तमा तपाईँलाई थाहा छ मत्तीको पुस्तकमा 10वटा कन्या केटीहरूको कहानी तपाईँलाई थाहा छ। 10वटा थियो र उनीहरूको बत्ती थियो र तेल थियो होइन। र 5जनाले चाहिँ उनीहरूले चाहिँ दुलहालाई पर्खिरहेको थियो है, 10वटा कन्याहरूले चाहिँ। अनि 5वटाले चाहिँ तेल र अझ थप तेल ल्याएको थियो, उनीहरू रेडी थियो, प्रिपेयर थियो। तर 5जनाले चाहिँ के भयो भने चाहिँ उनीहरूले चाहिँ तेल र बत्ती ल्याएको थियो, तर उनीहरूले अरू एडिसनल थप तेल ल्याएको थिएन, उनीहरू प्रिपेयर थिएन, त्यतिकै गइहालौँ न भन्ने थियो। के हुन्छ त उनीहरू राति यहाँ म पढिदिन्छु। अनि ती मूर्ख कन्याले तेल किन्ने के भन्छ नि, त्यसपछि रात पर्दछ, उनीहरू सबैजना निदाउँदछ, दुलहा आएको छैन, कहिले आउँदछ थाहा छैन दुलहा। तर झसङ्ग उनीहरू बिउजिन्छ, राति सबैजना बिउजिन्छ नि, ए दुलहा त आउन लाग्यो अरे भनेर उनीहरूले थाहा पाउँदछ। र के हुँदछ त, 5वटा महिलाको त थप तेल छ, तर 5वटा महिलाको त तेल छैन, सकिसक्यो, उनीहरूको बत्ती दियो त निम्न लगाइसक्यो। उनीहरू के भन्छ, हामीलाई तिम्रो तेल देऊ न अलिकति देऊ न, होइन यो त हामीलाई चाहिन्छ। अनि त्यसपछि उनीहरू तेल किन्नको लागि बजार जाँदाखेरि फर्केर आउँदाखेरि दुलहा आइसकेको हुन्छ र त्यो 5वटा कन्यालाई उसले लिएर जाँदछ गद्दीमा होइन। यसको अर्थ के हो? आज तपाईँ हामी तयार छौँ? आज मैले हाम्रो यो वचन हामी अगाडि राख्यो, यो वचन तपाईँले भित्री हृदयबाट अब आज तपाईँ तयार हुनुहुन्छ? किनभने हाम्रो दियो कहिले निभ्छ तपाईँलाई थाहा छैन साथीहरू है। हाम्रो दियो आज पनि निभ्न सक्दछ, भोलि पनि निभ्न सक्दछ। यो परमेश्वर आउनेको मात्रै नभएर पनि आज तपाईँ हाम्रो जीवनको लागि पनि हो। मण्डली, तपाईँ हामी एउटा मण्डलीको अङ्ग हुनुहुन्छ। त्यो तपाईँले परमेश्वरको महिमाको लागि त्यो फुल रूपमा तपाईँ आज मण्डली आउनुभएको छ कि छैन? मण्डलीमा त्यो तपाईँले परमेश्वरले दिनुभएको छ कि छैन? तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार भनेको त्यो अलवेज रेडी, अलवेज रेडी। आज हामी होइन पर्खाउन परमेश्वरको राज्यको लागि गर्दै गरौँ न भइहाल्छ नि, होइन। यो हो बोलावट। र यो बोलावटमा हामी आएनौँ भने कहिले कहिले हाम्रो दियो निभ्छ र परमेश्वरको त्यो महिमा हामीबाट छुटिन्छ, जुन महिमा उहाँले दिन चाहनुहुन्छ है। र यही नै हो। अन्तमा हेर्नुहोस् त, यो हो मण्डली। हेर्नुहोस् त्यहाँ मानिसहरू छ, कुनै बिल्डिङ होइन, कुनै घर होइन, तपाईँ हामीहरू हो मण्डली। र हाम्रो मण्डलीलाई बलियो बनाउनु कि तपाईँ हामी बलियो हुनुपर्दछ, तपाईँ हामी एकतामा आउनुपर्दछ, एक अर्कामा प्रेमले हामी परमेश्वरको मण्डली बनाउन सक्दछौँ। हालेलुया। हुन्छ, यतिकै हुन्छ।
हुन्छ,
आयो, आयो। भयो ल।
हामी हाम्रो एल्डर आशिषज्यूलाई हामी धेरै धन्यवाद दिनेछौँ। उहाँले हामीलाई असाध्यै मिठो वचन सुनाउनु भएको छ। हामीले कति कुराहरू बुझेका थिएनौँ, त्यो हामीले आज प्रश्न रूपमा बुझ्न सकेका छौँ। उहाँ धन्यवाद। हुन्छ, अब हामी अन्तिम भागमा पुगेका छौँ। हामी प्रार्थना विषय छ। अब प्रार्थनाको निम्ति म हाम्रो एल्डर रमेश दाजु म अगाडि बोलाउँछु फेरि, उहाँले हामीलाई सबै आमन्त्रण गर्नुहुन्छ।
हुन्छ, धन्यवाद मिठो वचनको लागि। मण्डली एउटा अङ्गहरूको सङ्गम हो है। त्यो सङ्गम तपाईँको कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ। तपाईँलाई मनपर्ने अङ्गलाई अर्को अङ्गमा तपाईँले राख्न सक्नुहुन्न होइन। मुखलाई बन्द गर्न खोज्नुभयो भने बोली आउँदैन। अनि मण्डलीहरूमा कति कामहरू त्यस्तो हुन्छ कि आफूले मन परेको अङ्गलाई एकतिर राखिदिने, अर्को चाहिँ के हुन्छ, अपाङ्ग हुन्छ। मैले नाक बन्द गरेर हात चाहिँ नाकमा राखिदिएँ भने के हुन्छ, त्यसले काम गर्दैन नाकको। त्यो भएर हामीले एक अर्काले अर्कालाई कुन वरदान पाएको छ त्यो चल्न दिनुपर्छ। हीन अङ्गले अहीन अङ्गलाई बढी आदर गरेर दिनुपर्दछ, होइन? होइन, मुखले बोल्दैछ तँलाई भोटिङ गरेर मात्रै म यहाँ दिन्छु भन्यो भने के हुन्छ? होइन, भोटिङको सिस्टम ल्याइदिएँ, तँलाई अब निकालिदिन्छु भोटिङ गरेर भनेर मुखै निकालिदियो भने के हुन्छ प्रियहरू? अनि यस्तो कुराहरू, भोटिङको कुराहरू यस्तोहरू मण्डलीमा छैन। एउटा मेलको कुरा, एकताको कुरा यस्तोहरू आउँदछ। यहाँबाट धेरै राम्रो कुरा पाठहरू सिक्छु। मलाई तेरो दगदार छैन, आँखा म हेर्नु छैन, अब निक्लेर जा भन्यो भने के हुन्छ? अन्ध अपाङ्ग हुन्छ मण्डली। अनि आँखालाई होइन, म यसलाई चाहिँ आँखामा राखिदिन्छु भनेर टिपेर ठ्याक्क उसलाई मन परेको छ यहाँ ल्याएर राखिदियो भने के हुन्छ? अन्धो हुन्छ। मण्डली अन्धो हुनु हुँदैन, देख्ने हुनुपर्छ भिजन। एकदम राम्रो वचन हो यो। एकता हुनुपर्दछ, जसलाई जुन वरदान आएको छ त्यो चलाउन दिनुपर्दछ, होइन? निकाल्ने अनि आफूलाई मन परेको राख्ने हो, त्यस्तो अङ्गमा कहिले पनि हुँदैन। परमेश्वरले त्यही भएर अङ्गको उदाहरण दिनुभएको छ मण्डलीमा, अङ्ग जस्तै भएर चल, एकले अर्कालाई चल्न दियो। एरिक भाइले यहाँ बोल्न पठायो भने के हुन्छ? आज म गीत गाउन गायो गर्ने के हुन्छ? होइन? यसरी नै मिलेको छ मण्डली। गीत गाउनेलाई गीत गाउन दियो, बजाउनेलाई बजाउन दियो, बोल्नेलाई बोल्ने दियो, अगुवालाई अगुवा दियो। अनि जब हामीले रोक्न खोज्छौँ अथवा यता र उता बनाउँछौँ नि, अनि अपाङ्ग हुन्छौँ। है, आउनुहोस्, हामी उठ्नेछौँ अनि प्रार्थनामा जानेछौँ। वचनको लागि धेरै धेरै धन्यवाद। हामीले यस्तो कुराहरू मण्डलीमा गर्नु हुँदैन। जुन यो आजको वचन अनुसार हामीले चल्यौँ भने जहिले पनि हेल्दी चर्च, हेल्दी मण्डली, स्वस्थ मण्डली बन्दछ। जब योबाट हामी दायाँ बायाँ लाग्दछौँ, अङ्गहरूलाई चाहेका अङ्गलाई राख्ने, नचाहेकालाई फ्याँक्ने गर्छौँ भने अनि अपाङ्ग हुन्छ। मण्डली पनि त्यस्तै हुन्छ। प्रार्थनाको विषयहरू आज मिति 2020 जनवरी महिनाको 12 तारिक अञ्जलीको आमा सुन्तली श्रेष्ठ बिरामी हुनुभएको छ। उहाँलाई सन्चो छैन, उहाँको चङ्गाइको निम्ति हामी प्रार्थना गर्दछौँ अनि भनेर सबैले सम्झिदिनुहोस्। बलु र अञ्जली परिवारले लेख्नु भएको छ। उषा मम्मीको खुट्टा दुखेको छ, चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस्। है, उहाँको खुट्टामा पहिल्यैदेखि समस्या छ अनि चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस्। भाइ सागर, साधना बहिनी, चन्द्र, टेक दाई, बहिनी सपनाको लागि हृदयमा परिवर्तन होस्, प्रभुलाई पाएको होस् भनिकन हामी प्रार्थना गरौँ। अनि उहाँलाई चाहिँ परमेश्वरले एउटा आत्मा दिनुहोस् कि परमेश्वर मुक्तिदाता हुनुहुन्छ भन्ने ग्रहण गरेका होस् यो व्यक्तिहरू जो स्टप सपमा काम गरिराख्नु भएको छ। नारायण भाइको स्वास्थ्यको निम्ति, हाम्रो नारायण गायक हुनुहुन्छ, गत हप्तादेखि कन्टिन्युस रूपमा आइराख्नु भएको छ। उहाँको स्वास्थ्यको निम्ति र घर परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्। परमेश्वरलाई चिन्न सकोस्। उहाँको परिवारले कतिले चिनेको छैन, तपाईँहरू हाम्रो परिवार जस्तै अनि होस्। विशेष गरी मेरो दाईको निम्ति प्रार्थना गरिदिनु। उहाँको दाई पनि यहीँ बस्नुहुन्छ बल्टिमोरमा, उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। अर्जुन भाइ अस्वस्थ छु, आज चाँडै निको हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर अर्जुनले लेख्नु भएको छ। अर्जुनको निम्ति पनि प्रार्थना गर्नेछौँ। ड्यानियल गुरुङको आमाको निम्ति हामी कन्टिन्युस रूपमा प्रार्थना गरिरहेका छौँ, हामी प्रार्थना गरौँ होइन। अनि उहाँको सर्जरी र उहाँको हिलिङको लागि प्रार्थना गरौँ। उहाँलाई सर्जरी अपरेसन गर्नुपर्नेछ, हामीले धेरै महिनादेखि प्रार्थना गरिरहेका छौँ, पूर्ण रूपमा चङ्गाइ पाएको होस् भनिकन। मैले काम पाइसकेको छु, परमप्रभुलाई धन्यवाद भएको होस् भनिकन शर्मिला बहिनीले लेख्नु भएको छ अनि परमेश्वरलाई महिमा दिनुभएको छ। सलिना अस्वस्थ हुनुभएको छ, थरथर थरथर काम्ने है, अनि ज्वरो आउनेछ। दिदीबहिनीहरू कतिले भ्याउनुहुन्छ भने गएर छुटकारा र चङ्गाइको निम्ति प्रार्थना गरिदिनुहोस्। उहाँ आउन सक्नुभएको थिएन। हिजो हामी सिफुड खान गएको थियौँ, कारण त्यसको इन्फेक्सन अथवा फुड पोइजन पनि हुनसक्छ। प्रार्थना गरिदिनुहोस्। मैले कसैलाई यदि साह्रै भयो भने इमर्जेन्सीमा लगिदिनुहोस् है भनेर स्ट्यान्ड बाई मान्छे पनि राखेर रायन नथाने लिएर आएको छु। सलिनाको छुटकारा र चङ्गाइको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, एकछिन मुख खोलेर परमेश्वरलाई मागौँ। यो अङ्गहरू जस्तै हामी तपाईँ र म मण्डलीमा बन्न सक्छौँ कि सक्दैनौँ है। तपाईँलाई कुन वरदान दिएको छ त्यो वरदान अनुसारको काम गर्न तपाईँ सकिराख्नु भएको छ कि छैन, त्यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। मुख खोलिकन मागौँ तपाईँको वरदानलाई प्रयोग गर्नलाई। आउनुहोस्, मुख खोल्नुहोस्। हालेलुया। जीवित जिउँदो परमेश्वर, हामी तपाईँलाई प्रार्थना गर्दछौँ।
परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ जस्तो परमेश्वर पाएका छौँ प्रार्थनाका विषयहरू
यतिखेर परमेश्वर तपाईँका अङ्गहरू यस मण्डलीमा भेला भएका छन्। परमेश्वर, एउटा शरीर निर्माण भएको छ। प्रभु पिता तपाईँ हुनुहुन्छ, तपाईँले नै बनाउनु भएन भने त हामी गर्नेको के महत्त्व हुन्छ र परमेश्वर तपाईँले आँखा बनाउनु भयो, मुख बनाउनु भयो, अनि परमेश्वर कलेजो फोक्सो आफ्नो अधिकार दिनुभएको छ।
प्रभु ज्ञान दिनुभएको होस्, चलाउनु भएको होस्, तपाईँको अनुग्रहले शक्ति शक्ति हरेक रोगीलाई तपाईँ ख्रीष्टको मण्डलीलाई एक गरेको तपाईँको महिमाको निम्ति चलाउनुहोस्।
परमेश्वर एकले अर्कालाई हस्तक्षेप नगर भनेर भन्नुभएको छ प्रभु, त्यसको निम्ति प्रार्थना गर्दछु परमेश्वर।
दुष्टका सबै बाधाहरूलाई येशू नाउँमा
यी अङ्गहरू सबैलाई दिएको छ परमेश्वर, गीत गाउने अङ्ग, वचन बोल्ने अङ्ग, अगुवाई गर्ने अङ्ग, अनि परमेश्वर भजन सङ्गीत गर्ने अङ्ग परमेश्वर, यस्ता अङ्गहरूलाई तपाईँले बचाइराख्नुहोस् प्रभु।
रगत राजा धन्यवाद परमेश्वर, विराजमान हुनुहुन्छ अनि तपाईँकै नाउँको स्तुति महिमा जय जयकार।
दुष्ट शैतानले तोडेर लग्न नसकोस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिँदछु परमेश्वर आजको वचनको निम्ति। मेरो जीवनमा यी कुराहरू भइसक्छ। एकतामा, विविधतामा एकता नै परमेश्वर तपाईँको मण्डली हो परमेश्वर। आज त्यो विविधतालाई तपाईँले कसरी डाइभर्सिटीलाई एउटा युनिटीमा तपाईँले राख्नु भएको छ। आज हामी त्यो युनिटीमा बसेर हिँड्यौँ भने मात्र तपाईँको मण्डली बन्न सक्दछ, होइन भने हामी अपाङ्ग बन्दछौँ प्रभु। अपाङ्ग हुनबाट हामीलाई बचाउनुहोस् प्रभु, यस मण्डलीलाई बचाउनुहोस् परमेश्वर। हामीलाई मन परेका कुराहरू होइन, तर तपाईँले दिएका कुरालाई हामीले यस मण्डलीमा प्रयोग गर्न सकौँ प्रभु। चाहेको कुरालाई होइन प्रभु, तपाईँले दिएको कुरालाई मात्रै पवित्र आत्माका वरदान पाएकाहरूको वरदानलाई उपयोग गर्ने एउटा मण्डली भएको होस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद दिँदछु परमेश्वर तपाईँको महान आज्ञाहरूको निम्ति अनि तपाईँको वचनको निम्ति प्रभु। तपाईँ नै हुनुहुन्छ परमेश्वर। अञ्जलीको आमाको चङ्गाईको निम्ति प्रार्थना गर्दछु प्रभु। उहाँलाई सन्चो भएको छैन, अहिले नै चङ्गाई दिनुहोस् भनी प्रार्थना गर्दछु। उषा मम्मीको त घुँडामा अहिले नै तपाईँको पवित्र आत्माको शक्तिमा परमेश्वर चङ्गाई मिलेको होस् भनिकन प्रार्थना गर्दछु। भाइ सागर साधनाको जीवनमा परिवर्तन भएको होस्, प्रभुलाई पाएको होस् परमेश्वर, उनीहरूको जीवन चाहिँ तपाईँले चुनिएको होस् भनिकन प्रार्थना गर्दछु। चन्द्र अनि टेकजीको पनि परमेश्वर हृदयमा परिवर्तन आओस् अनि प्रभुलाई पाएको होस्। सपना बहिनीको निम्ति प्रार्थना गर्दछु। त्यस्तै नारायण भाइको चङ्गाईको निम्ति उसको दाजुले प्रभुलाई मुक्तिदाता भनी पाएको होस्। परिवारको निम्ति प्रार्थना गर्दछु परमेश्वर। धन्यवाद दिँदछु ड्यानियल गुरुङको आमाको चङ्गाईको निम्ति अनि अपरेसन हुन गइरहेको छ परमेश्वर, त्यो सर्जरीको निम्ति प्रार्थना गर्दछु। पूर्ण रूपमा चङ्गाई पाएर तपाईँलाई एउटा मुक्तिदाता भनिकन असल छोरी बनेर एउटा अङ्ग बन्न सकोस् तपाईँको भनी हामी प्रार्थना गर्छौँ। हामी सबै पापी भएको छौँ प्रभु, धर्मी कोही पनि छैन, एकजना पनि छैन, म पनि छुइनँ प्रभु। त्यसैले मलाई पनि सफा गर्नुहोस्, तपाईँको स्वच्छ दुलही बनाउनुहोस् भनी प्रार्थना गर्दछु। हाम्रो हृदयमा भएका कोढहरूलाई निकाल्नलाई परमेश्वर आशिष दिनुहोस्। आँखा भएर पनि नदेख्नेहरूलाई आँखा देखाउनुहोस्। तपाईँ नै हुनुहुन्छ प्रभु येशू, तपाईँभन्दा कोही छैन। हाम्रो शरीरको चङ्गाईको निम्ति प्रार्थना गर्दछु प्रभु। उसलाई के कारणले त्यस्तो भइरहेको छ, कुन हृदय आएको छ परमेश्वर, कुन आत्मा आएर परमेश्वर उसको हृदयमा बसेको छ प्रभु, उसलाई छुटकाराको जीवन दिनुहोस् अनि चङ्गाईको जीवन दिनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिँदछु। आज आउन नसक्नेहरूको निम्ति तपाईँ परमेश्वर तपाईँको रगतको घेरामा सुरक्षा राख्दछु परमेश्वर। अनि जतिले परमेश्वर हामीलाई अनलाइन मार्फत हेरिराख्नु भएको छ अनि प्रार्थना गरिरहेको छौँ उहाँहरूको निम्ति प्रभु, उनीहरूको जीवनमा पनि तपाईँले अचम्मको काम गर्नुहोस् भनी प्रार्थना गर्दछु। धन्यको भनी प्रार्थना गर्दछु प्रभु। मलाई परमेश्वर शर्मिला बहिनीले जुन धन्यवादको बेटीहरू चलाउनु भएको छ प्रभु, तपाईँ प्रसन्न पार्नलाई उहाँले तपाईँलाई धन्यवाद दिनुभएको छ। तपाईँले दिनुभएको निगाह, अनुग्रह, आशिषको लागि धन्यवाद दिँदछु परमेश्वर। यस ठाउँबाट छुट्टिकन हामी आफ्नो ठाउँमा नगइन्जेलसम्म प्रभु, र अर्को हप्ता फेरि तपाईँको मण्डलीमा नआइन्जेलसम्म हामीलाई तपाईँको रगतको सुरक्षा दिनुहोस्, आत्मामा बलियो बनाउनुहोस्, वचन पढ्ने मन दिनुहोस्, तपाईँमा गहिरिने परमेश्वर शक्ति दिनुहोस् भनी प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि।
र अन्तमा स्वर्गमा हुनुहुने हाम्रा पिताको प्रेम, उहाँका पुत्र येशू ख्रीष्टको अनुग्रह, अनुग्रहपछि रहेको पवित्र आत्माको संगति र सहभागिता तपाईमा विश्वास गर्ने प्रत्येकको क्षण क्षण पाइला पाइलामा सदा अनि सर्वदा तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म रहिरहोस्। आमेन। हुन्छ, सबैलाई जय मसीह, नमस्कार। धन्यवाद तपाईँहरूको सङ्गति, सहभागिता र समयको लागि। युनाइटेड नेप्लिज फेलोसिप आराधना आइतबारको आराधना सेवा-संगति जनवरी 12 2020मा तपाईँहरू उपस्थित हुनुभयो। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार, परमेश्वरको उहाँको पाउदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ भनेर भजन सङ्ग्रहमा लेखिएको कुरालाई हामी तपाईँहरूलाई मध्यनजर गर्दै आज तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको यो हप्ता सुख रहोस्, राम्रो होस्, आशिषित होस्, यही कामना र प्रार्थनासहित बिदा हुन्छौँ। 19 युनाइटेड नेप्लिज फेलोसिप परिवार।